हजुर नमस्कार। आज हामी एनएससिसीका साथीहरू, भोलिन्टियर साथीहरू, जुन चाहिँ अहिले कोभिडबाट इफेक्टेड भएर हाम्रो जुन इकोनोमिक लसहरू भएको छ, त्यसको रिसेन्टली गभर्मेन्टले जुन केयर एक्ट पास गरेको छ, त्यसको बारेमा डिस्कसन गर्नको लागि यहाँ भेला भएका छौँ। र यसको बारेमा अलिक म डिस्क्लोज गर्न चाहन्छु। यो चाहिँ कुनै आधिकारिक हिसाबले हामीले इन्डिभिजुअलको लाई चाहिँ कानुनी सल्लाह अथवा फाइनेन्सियल एडभाइस हामीले गर्न खोजेको होइन। यो चाहिँ एउटा जेनरल इन्फर्मेसन सेसन मात्रै हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। किनभने प्रत्येक व्यक्तिको आफ्नो आफ्नो फाइनेन्सियल सिचुएसन आफ्नै खालको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ स्पेसिफिक कुराको लागि चाहिँ आफ्नै एकाउन्टेन्ट, सिपिए अथवा आफ्नै लयरसँग चाहिँ कन्सल्ट गर्नुहोला। अब त्यो भन्दै म हाम्रो कार्यक्रमलाई अघि बढाउन चाहन्छु। अब आज हामी अलिक सजिलो र खुसीको सिचुएसनमा हामीहरू भेला भएका छैनौँ। सबैलाई थाहा छ, हामीलाई बडो डिफिकल्ट सिचुएसन छ। यो विषम परिस्थितिमा पनि हामीहरूले केही मेटेरियलहरू तयार गरेर तपाईँहरू समक्ष पुऱ्याएर अलिक अहिलेसम्म भएको जुन गाह्रो हो, त्यसलाई अलिक सहज हुन्छ कि भन्ने हामी आश गरेका छौँ। र यो डिस्कसनमा म हाम्रो प्यानललाई इन्ट्रोड्युस गराउन चाहन्छु। हाम्रो टिका मैनाली सर हुनुहुन्छ, उहाँ चाहिँ सिपिए हुनुहुन्छ। यो वासिङटन डिसी मेट्रो एरियामा उहाँको वासिङटन डिसी, मेरील्यान्ड र भर्जिनिया तिनटैमा चाहिँ लाइसेन्स छ। उहाँ चाहिँ सिपिए लाइसेन्स भएर यहाँ चाहिँ दसौँ वर्षदेखि प्र्याक्टिस गर्दै आउनु भएको छ। उहाँबाट हामीहरू केही फाइनेन्सियलको कुराहरू पनि हामी बुझ्न सक्छौँ। त्यसै गरेर सुमन तिम्सिला सर चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र त्यो सँगसँगै उहाँ चाहिँ सोसल इन्टरप्रेनरसिपमा उहाँको इन्ट्रेस्ट पनि छ, त्यसमा उहाँले धेरै काम गर्नुभएको छ। र प्रदीप ढकाल ज्यू, उहाँ चाहिँ हाम्रो हन्डनको काउन्सिलम्यानको रूपमा चाहिँ अब हामीहरू चाहिँ चिनाउन चाहन्छौँ। अब उहाँको चाहिँ त्यो एउटा हाम्रो गर्वको कुरा पनि हो, उहाँले चाहिँ त्यसमा गर्नुभएको छ। त्यो साथसाथमै पनि उहाँ फाइनेन्सियल इन्स्टिट्युट फ्रेडी मेमा चाहिँ काम पनि गर्नुहुन्छ र त्यसको कारणले गर्दा उहाँले लोन सम्बन्धी केही कुराहरू हामीलाई चाहिँ जानकारी गराउनुहुन्छ। अनि गोपाल रेग्मी सर, उहाँ चाहिँ इकोनोमिस्ट हुनुहुन्छ र त्यसमा चाहिँ बडो ज्ञान राख्नुहुन्छ र यसको बारेमा कोभिडको सुरुदेखि नै उहाँ पनि धेरै इन्भल्भ हुनुहुन्छ। फाइनेन्सियल इम्प्याक्टको बारेमा उहाँले अध्ययन गर्नुभएको छ र यसको गभर्मेन्टको अहिलेको नयाँ रेगुलेसन्स के छ, कस्तो छ भन्ने कुरा जानकारी राख्नुहुन्छ र उहाँले पनि केही कुरा गर्नुहुन्छ। हाम्रो फर्मेट के छ भने हामी पहिला सुरुमा प्रेजेन्टेसन गर्छौँ र त्यस पछाडि हामी चाहिँ प्रश्नहरू फेसबुक लाइभबाट जति प्रश्नहरू आउँछन्, त्यो प्रश्नहरूलाई हामीहरू मोनिटर गर्नुहुन्छ। त्यसमा सुमनजीले मोनिटर पनि गरिरहनु भएको छ ब्याकग्राउन्डमा, उहाँले क्वेसन गर्नुहुन्छ र त्यो क्वेसन आन्सर चाहिँ हामी अन्त्यमा गर्न चाहन्छौँ। हामी 45 मिनटमा चाहिँ यो प्रोग्रामलाई आज सक्ने प्रोग्राम चाहिँ हाम्रो योजना छ। र यसमा सुरुमा यसको बारेमा डिस्कसन गर्न ट्याक्सको इम्प्लिकेसन कस्तो छ यसमा, अनि यसमा स्टिमुलस चेक र पेरोल प्रोटेक्सन कस्तो छ, पेरोल प्रोटेक्सन चाहिँ इम्प्लोइको तर्फबाट भनेर चाहिँ हामीले चाहिँ टिकाजीलाई चाहिँ त्यो अभिभार दिएका छौँ। र यसमा हाम्रो दुईवटा कम्पोनेन्ट हुन्छ। सुरुमा हामीहरू इन्डिभिजुअललाई के बेनिफिट छ, राहत कस्तो खालको हुन्छ भनेर डिस्कसन गर्छौँ र इन्डिभिजुअल व्यक्तिदेखि पछि स्मल बिजनेस ओनरहरूलाई चाहिँ कस्तो खालको राहत छ भनेर सेकेन्ड पोर्सन हामी डिस्कसन गर्छौँ। र अहिले चाहिँ हामी इन्डिभिजुअलको बारेमा कुरा गर्न चाहन्छौँ। टिका सर, ल तपाईँलाई चाहिँ म स्वागत गर्न चाहन्छु, प्रेजेन्टेसन गरिदिनु होला।
नमस्कार, म टिका मैनाली। म विगत 20 वर्षदेखि यो लेखा परीक्षण र एकाउन्टिङ फिल्डमा कार्यरत छु। म यहाँ डिस्ट्रिक्ट अफ कोलम्बिया, डिसी र भर्जिनियामा लाइसेन्स प्राप्त सिपिए पनि हुँ। विगत 9 वर्षदेखि यो उत्तरी भर्जिनियामा म कार्यरत छु। अब यो डाक्टर मदन उप्रेतीले भन्नुभयो अनुसार चाहिँ अब यसको हामी सुरुमा के छलफल गर्न चाहन्छु, के स्पष्ट पार्न चाहन्छु भने मैले अहिले सिपिएको रूपमा मेरो विचारहरू व्यक्त गरे पनि यो मेरो व्यक्तिगत विचार हो। यहाँहरूलाई चाहिँ यसबाट चाहिँ कानुनी रूपमा चाहिँ सिपिए र क्लाइन्ट बिचको रिलेसनसिप इस्टाब्लिस हुँदैन। त्यसको लागि आफ्नो सिपिए, आफ्नो एकाउन्टेन्टसँग छुट्टै सम्पर्क गर्नुपर्ने हुन्छ। त्यो क्लियरिफाई गर्न चाहन्छु। र मुख्य रूपमा हामी सबैलाई चाहिँ अहिले जिज्ञासाको कुरा र धेरै समाचार माध्यमहरूमा हामीले सुनिरहेको कुरा चाहिँ यो स्टिमुलस चेक भनेर जुन सुनिएको छ, त्यसलाई आइआरएसले अथवा चाहिँ पत्रिकाहरूले चाहिँ स्टिमुलस चेक भनेर यहाँले सुन्नुभएको होला, तर यसको वास्तविक नाम चाहिँ रिबेट भनिएको छ। र स्टिमुलस भने पनि, रिबेट भने पनि इकोनोमिक इम्प्याक्ट पेमेन्ट, आइआरएसले फेरि इकोनोमिक इम्प्याक्ट पेमेन्ट भनेर यसलाई भनेको छ। विभिन्न नाम रूप जे भए पनि यसको चाहिँ हामीले चाहिँ ट्याक्स भर्ने अथवा नभर्ने, हामी परिवारलाई अथवा सिङ्गल ट्याक्स पेयरलाई कसरी यसले चाहिँ के कसरी हामीले चाहिँ राहत पाउँछौँ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु यहाँ आज।
75,000 आम्दानी AGI adjusted gross income single फाइलरको सन्दर्भमा र म्यारिड फाइलरको सन्दर्भमा चाहिँ $150,000 adjusted gross income भइन्जेलसम्म चाहिँ यहाँहरूले प्रत्येक व्यक्तिको लागि चाहिँ, प्रत्येक ट्याक्स पेयरको लागि चाहिँ $1,200 अमेरिकाको ट्रेजरीले यहाँलाई चाहिँ पठाउनेछ। अब यो कसरी पाइन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले ट्याक्स पेयरले लगभग केही पनि गर्नु पर्दैन। यहाँहरूको जस्तो सुरुमा ट्याक्स भर्दाखेरि चाहिँ ट्याक्स रिटर्न सबमिट गर्दा अनलाइन सबमिट गर्नुभएको छ र त्यसमा चाहिँ ब्याङ्क इन्फर्मेसन उपलब्ध गराउनु भएको छ भने यहाँहरूको ब्याङ्कमा आइआरएसले भनेअनुसार 3 हप्तामा, मार्चको 30 देखिको 3 हप्ता भनेपछि लगभग अर्को हप्ताको अन्तिम 9 तारिकदेखि लिएर चाहिँ 14-15 तारिकतिर चाहिँ यहाँहरूको खातामा त्यो पैसा डिरेक्टली डिपोजिट हुन थाल्छ। त्यो इन्फर्मेसन क्लियर, जस्तो लो इन्कम, अलिकति थोरै इन्कम हुनेहरूलाई पहिले, त्यसपछि बढी इन्कम हुनेलाई अथवा फेज आउट हुनेहरूलाई पछि भन्ने त्यो खालको एउटा समाचार पनि यहाँहरूले सुन्नुभएको होला। तर मुख्य रूपमा चाहिँ ती आधिकारिक नहुन सक्छन्। तर यहाँहरूको चाहिँ ब्याङ्किङ इन्फर्मेसन चाहिँ ट्याक्स रिटर्न सबमिट गर्दाखेरि यहाँहरूले उपलब्ध गराउनु भएको छ भने यहाँहरूको सिधै ब्याङ्कमा त्यो पैसा जम्मा हुन्छ। र सबैले र कम्बाइन्ड श्रीमान श्रीमती ट्याक्स फाइलरको लागि चाहिँ म्यारिड इन्डिभिजुअल अथवा इन्डिभिजुअल फाइल गर्नको लागि गर्नुभएको व्यक्तिहरूको लागि प्रत्येक व्यक्तिको लागि 1200 रुपियाँ भयो। र बच्चा बच्चीको लागि यहाँहरूको बच्चा बच्ची 17 वर्षभन्दा कम, 17 वर्ष पुरा पुग्नु भएको छ भने उहाँहरूको लागि चाहिँ राहत रकम पाइँदैन। 17 वर्षभन्दा कम भनेपछि 16 वर्ष 364 दिनसम्म पुग्नु भएको छ भने यहाँहरूको बच्चा बच्चीहरूको लागि डिपेन्डेन्टको रूपमा जुन यहाँहरूले ट्याक्स रिटर्नमा सबमिट गर्नुभएको हुन्छ उहाँहरूको लागि पनि प्रत्येक बच्चा बच्चीको लागि, प्रत्येक बच्चाको लागि चाहिँ 500 रुपियाँ पाइन्छ। र इन्डिभिजुअलको सन्दर्भमा 75,000 भन्दा माथि इन्कम भयो भने र म्यारिड फाइलरको सन्दर्भमा चाहिँ 150,000 भन्दा बढी इन्कम भयो भने चाहिँ प्रत्येक 100 रुपियाँ बापत चाहिँ बढी इन्कम भए बापत चाहिँ 5 रुपियाँ राहत घट्छ। भनेपछि 75,100 यहाँको तलब, यहाँको एडजस्टेड ग्रस इन्कम छ भने 1200को सट्टा $1,195 पाइन्छ राहत। त्यसरी घट्दै जान्छ। र चाहिँ व्यक्तिगत सन्दर्भमा 99,000 एउटा लिमिटमा पुगेर चाहिँ र म्यारिडको सन्दर्भमा त्यसरी नै 1,98,000 लिमिटमा पुगेपछि चाहिँ त्यो कम्प्लिटली फेज आउट हुन्छ। त्यो कुरा क्लियर गर्न चाहन्छु। र त्यसपछि कस कसले पाइँदैन भन्ने सन्दर्भमा पनि अब ठुलो कुराहरू छ। जस्तो हाम्रो घरमा चाहिँ हाम्रो माझ बुवा मुवाहरू आएर बस्नुभएको हुनसक्छ, उहाँहरूको पनि सोसल सेक्युरिटी नम्बर हुनसक्छ। उहाँहरूलाई चाहिँ यहाँहरूले डिपेन्डेन्टको रूपमा क्लेम गर्नुभएको छ भने, डिपेन्डेन्टको रूपमा क्लेम गर्नुभएको छ भने उहाँहरू बापत चाहिँ हामीले त्यो राहत रकम पाउँदैनौँ। तर उहाँहरूले इन्डिभिजुअल्ली काम गर्नुभएको छ, आफ्नै ट्याक्स फाइल गर्नुभएको छ भने चाहिँ उहाँहरूले इन्डिभिजुअली उहाँहरूकै ब्याङ्क एकाउन्टमा सोझै त्यो $1,200 चाहिँ डिपोजिट हुन्छ त्यो लिमिटलाई हेरेर। र सोसल सेक्युरिटी नम्बर नहुनेहरूको हकमा र सिनियर, हाई स्कुल सिनियर 17 वर्षदेखि माथि हुने बच्चाहरूको सन्दर्भमा, त्यस्तै इमिग्रेन्ट नन रेसिडेन्टहरूको सन्दर्भमा जस्तो सोसल सेक्युरिटी नहुने, ट्याक्स फाइल नगर्ने व्यक्तिहरूको सन्दर्भमा त्यो राहत रकम उपलब्ध गराइएको छैन। र सोसल सेक्युरिटी जस्तो हाम्रो कतिपय बुवा मुवा पनि हुन सक्नुहुन्छ जसले चाहिँ सोसल सेक्युरिटी सुविधा पाइराख्नु भएको छ, सोसल सेक्युरिटी इन्कम उहाँहरूको छ भने उहाँहरूले ट्याक्स नर्मल्ली फाइल गर्नुहुन्न भने पनि उहाँहरूको चाहिँ अहिले आइआरएसले के क्लियरिफाई गरेको छ भन्दाखेरि उहाँहरूको चाहिँ ब्याङ्क एकाउन्टमा सोझै त्यो रकम जम्मा हुन्छ, उहाँहरूले कुनै पनि एक्स्ट्रा स्टेपहरू चाल्नु पर्दैन भन्ने कुरा स्पष्ट पारेको छ। र यो पैसा जम्मा गर्ने सन्दर्भमा चाहिँ अब एउटा यहाँहरूलाई चाहिँ एउटा सूचनामूलक के पनि भन्न चाहन्छु भने इन्टरनेटमा होस्, अनलाइनमा अथवा फोनमा अथवा चाहिँ मेलमा कुनै तरिकाले यहाँहरूलाई हामीले तपाईँ एउटा चाहिँ स्प्यामको रूपमा चाहिँ आश्वासन दिन अथवा हरेक तरिकाले झुक्याउन कुनै मान्छेहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ स्टिमुलस चेक प्राप्त गर्नलाई म हेल्प गर्छु भन्ने तरिकाले कसैले यहाँहरूलाई सम्पर्क गर्यो भने त्यस्तो व्यक्तिहरूबाट चाहिँ एकदमै सचेत हुनुपर्छ। किन भन्दाखेरि यहाँहरूको ब्याङ्किङ इन्फर्मेसन चोरेर अथवा चाहिँ यहाँहरूलाई चाहिँ व्यक्तिगत इन्फर्मेसनहरू लिएर झुटो आश्वासन दिएर चाहिँ त्यो तरिकाले चाहिँ उनीहरूले ठुलो आर्थिक क्षति पुर्याउन सक्छन्। त्यही भएर चाहिँ आइआरएसले सोझै यहाँको ब्याङ्क एकाउन्टमा जम्मा गर्छ त्यो रकम। र यहाँहरूले चाहिँ पेपर फाइल गर्नुभएको छ भने चाहिँ आइआरएसले अब केही दिनमा चाहिँ उनीहरूकै आइआरएसकै वेबसाइटमा irs.irs.gov वेबसाइटमा चाहिँ उनीहरूले इन्फर्मेसन निकालेर चाहिँ कसरी आफ्नो इन्फर्मेसन, ब्याङ्क एकाउन्ट इन्फर्मेसन आएर सबमिट गर्ने र त्यो आधारमा चाहिँ उनीहरूले छिटोभन्दा छिटो रकम यहाँहरूलाई चाहिँ 3 हप्ता, अबको 3 हप्तामा सुरु भएर भने 15-16 तारिकतिरदेखि सुरु भएर यहाँहरूलाई त्यो उपलब्ध गराउन थाल्छ। त्यो कुरा अलिकति क्लियरिफाई गर्न मन लाग्यो। अब कस कसले पाउँछन् भने अर्को एउटा क्राइटेरिया के पनि छ भन्दा जस्तो 2018को ट्याक्स रिटर्न भर्नुभएको छ, 2019को भर्नुभएको छ भने त्यो 19को भरेको त्यति बेला दिनुभएको इन्फर्मेसन अनुसार, त्यति बेलाको इन्कम अनुसार, लास्ट इयरको इन्कम अनुसार यहाँहरूले पाउनुहुन्छ। लास्ट इयरको ट्याक्स भर्नुभएको छ भने त्योभन्दा अघिल्लो सालको ट्याक्स रिटर्नको आधारमा त्यति बेला प्रोभाइड गरेको चाहिँ इन्फर्मेसन र ब्याङ्क एकाउन्टको आधारमा चाहिँ यहाँहरूले त्यो रकम पाउनुहुन्छ। र त्यो दुइटै 18को पनि छैन, 19को पनि छैन भने चाँडोभन्दा चाँडो 19को भर्नुपर्ने हुनसक्छ, हुनुहुन्छ त्यो यो राहत रकम पाउनको लागि। र जस्ट इन केस अब कतिजनालाई लागिरहेको छ कि यस्तो यो अब 2020को लागि चाहिँ यो ट्याक्सेबल छ कि छैन भन्ने सन्दर्भमा चाहिँ यो रिबेट भएको कारणले चाहिँ अरू कुनै रिबेटहरूको जस्तै गरी चाहिँ यसमा चाहिँ ट्याक्स लाग्दैन। र जस्ट इन केस यहाँले चाहिँ जस्तो 75,000 भन्दा बढी आम्दानी भयो र थोरै रकम पाउनुभयो भने अथवा चाहिँ 150 भन्दा बढी जोइन्ट फाइलरको सन्दर्भमा बढी रकम आम्दानी भएर चाहिँ फाइल गर्नु थोरै रकम पाउनुभयो भने तर 2020मा चाहिँ यहाँको चाहिँ आम्दानी घट्यो भने 75,000 भन्दा कम्ती व्यक्तिको सन्दर्भमा अथवा चाहिँ 150 भन्दा कम्ती जोइन्ट फाइलरको सन्दर्भमा घट्यो भने त्यो बाँकी रहेको तलब, बाँकी रहेको राहत रकम चाहिँ यहाँले फेरि पछि ट्याक्स भर्दाखेरि पाउनुहुन्छ। त्यो पनि क्लियरिफाई गर्न चाहन्छु। र एउटा ट्याक्स डेडलाइनको सन्दर्भमा पनि एउटा सूचना के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब आइआरएसले यो फेडरल ट्याक्स फाइल गर्नको लागि चाहिँ म्याद अहिले लम्ब्याएको छ। जस्तो अब फेडरलको सन्दर्भमा चाहिँ जुलाई 15 सम्ममा ट्याक्स फाइल गर्न सकिन्छ र स्टेटको सन्दर्भमा जस्तो भर्जिनिया, प्रत्येक स्टेटको बेग्ला बेग्लै नियमहरू छ, त्यसको लागि स्टेटको वेबसाइटमा जानुपर्ने हुन्छ अरू स्टेटहरूको सन्दर्भमा। तर भर्जिनियाको सन्दर्भमा चाहिँ ट्याक्स फाइल गर्न चाहिँ मे 1 डेडलाइन छ अझै पनि, भनेपछि फेडरलको भन्दा अलिकति अगाडि फाइल गर्नुपर्ने हुन्छ फाइल गर्नुभएको छैन भने। र पे गर्नलाई चाहिँ फाइल गर्न चाहिँ मे 1मा फाइल गरे पनि पे गर्नलाई चाहिँ जुन 1 सम्मको डेडलाइन छ। यो हामी धेरैजनाको सन्दर्भमा यो लागू हुँदैन, किन जेनरली हामीले फाइल गरेकै टाइममा पे गर्छौँ अनलाइन त्यो कारोबार गर्दाखेरि चाहिँ। र फेडरल र स्टेटसँगै भन्दाखेरि यो याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि मे 1 भित्रमा चाहिँ फाइल गर्नु होला भन्ने म सुझाव बताउन चाहन्छु। र डाक्टर उप्रेतीले भन्नुभयो अनुसार चाहिँ पेरोल प्रोटेक्सन प्लान भन्ने जुन यो चाहिँ केयर्स एक्टमा उल्लेख गरिएको छ, त्यो मुख्य रूपमा चाहिँ हामी स्यालेरिड इम्प्लोइ अथवा वेज इम्प्लोइहरूको सन्दर्भमा चाहिँ हामीले काम गर्ने बिजनेसहरूले हामीलाई कसरी उनीहरूलाई चाहिँ बिजनेसलाई चाहिँ बिजनेस ओनरलाई चाहिँ कस्तो कस्तो राहत दिएको छ हो त्यो कुरा चाहिँ हामीले बुझ्दाखेरि हामीलाई राम्रो पनि हुन्छ। किन भन्दाखेरि उनीहरूले हामीलाई फायर गर्ने हुन् कि, उनीहरूलाई कुनै समस्या परेर चाहिँ हामीलाई ले अफ गर्ने हुन् कि, अथवा यहाँबाट हामीलाई जागिरबाट निकालिदिने हुन् कि भन्ने धेरैजनालाई डर र संशय शङ्काहरू अहिले पैदा भइरहेको हुनसक्छ। यस सन्दर्भमा चाहिँ एउटा त्यही भएर चाहिँ यो केयर्स एक्टमा चाहिँ कुन कुन कस्ता कस्ता राहतका प्रावधानहरू छन् त्यो भन्ने चाहिँ इम्प्लोइले बुझ्दाखेरि आफूलाई पनि मनको शान्ति र त्यसपछि आफूलाई केही जानकारी पनि हुन्छ र त्यसबाट चाहिँ केही डिसिजनहरू लिनलाई केही सर्टेन्टीको कुरा पनि हुन्छ। त्यो सन्दर्भमा के छ भने बिजनेसहरूले कस्तो कस्तो लोन पाउँछन्, कति रकमसम्म लोन पाउँछन्, त्यो सन्दर्भमा अहिले हाम्रो प्यानलिस्टहरूले पनि यसबारेमा जानकारी दिनुहुन्छ। इम्प्लोइको सन्दर्भमा म के भन्न चाहन्छु भने जस्तो इम्प्लोइले हाम्रो प्रत्येक पेचेकबाट चाहिँ जुन सोसल सेक्युरिटी ट्याक्स र मेडिकेयर ट्याक्सबाट जुन रकम काटिन्छ हो त्यति नै बराबर चाहिँ इम्प्लोयरले पनि फेडरल गभर्मेन्टलाई बुझाउनु पर्ने हुन्छ। हो त्यो उनीहरूले बुझाउनलाई चाहिँ 2021 सम्ममा चाहिँ उनीहरूले 2021मा 50% र 2022मा बाँकी 50% बुझाउन उनीहरूलाई राहत दिएको छ। त्यसो हुँदाखेरि उनीहरूलाई चाहिँ अटोमेटिकली अलिकति हामीलाई स्यालेरी दिने सन्दर्भमा चाहिँ उनीहरूलाई अलिकति सहुलियत भयो। त्यसमा लगभग 7%, 7.5% जस्तो चाहिँ 7.65% चाहिँ त्यो उनीहरूले चाहिँ अहिले सरकारलाई तिर्नुपर्ने भएन। जस्तो उहाँ बिजनेसहरूले चाहिँ लोन लिँदाखेरि 500 जना कर्मचारीभन्दा कम कर्मचारी भएको बिजनेसहरूले चाहिँ लोन लिँदाखेरि चाहिँ उनीहरूले आफ्नो इम्प्लोइहरूलाई $1 लाख वर्षको $1 लाख भन्दा कम कमाउने इम्प्लोइहरूको सन्दर्भमा चाहिँ salary, vacation, medical, sick leave होइन, यो इम्प्लोइहरूको चाहिँ सेभरेन्स पे, त्यस्तै हेल्थ केयरहरूदेखि लिएर इन्सुरेन्स प्रिमियमहरू, रिटायरमेन्ट बेनिफिटहरू, यो सबै कुराको लागि चाहिँ उहाँहरूले लिएको चाहिँ बिजनेसहरूले लिएको चाहिँ बिजनेस ओनरहरूले लिएको चाहिँ लोन चाहिँ खर्च गर्न पाउँछ। भनेपछि बिजनेसलाई ठुलो राहत दिएको छ।
विकास सर, मैले अलिकति यहाँ इन्टरप्ट गरेँ।
हजुर।
म अलिकति प्रश्न के गर्न चाहन्छु भने यो प्रसङ्गमा कसैलाई अहिले बिरामी भयो, कोरोना लाग्यो अथवा घरमा चाहिँ समस्या पर्यो अथवा स्कुल छुट्टी छ, स्कुल छुट्टी भएपछि घरमा बच्चाहरू टेक केयर गर्नु घर बस्नु पर्यो, त्यो बेलामा अहिलेको लले कसरी प्रोटेक्सन गरेको छ? उनीहरूले चाहिँ एक हप्ता 2 हप्तासम्म छुट्टी पाउने, यदि आफ्नो छुट्टी सकिया छ भने त्यो छुट्टी पाउने चाहिँ त्यो प्रावधान छ कि छैन अहिले?
अलरेडी अहिले एक्जिस्टिङ यो केयर्स एक्ट आउनुभन्दा अगाडिको एक्जिस्टिङ लले चाहिँ कुनै किसिमले यहाँलाई ले अफ भयो अथवा चाहिँ कुनै त्यो अनइम्प्लोइमेन्ट फाइल गर्नलाई एलिजिबल हुने तरिकाले चाहिँ ले अफ गरेको छ भने 26 हप्ताको चाहिँ तलब अलरेडी पाउने हाम्रो नियम थियो। यो केयर्स एक्टले त्यसलाई अझै मजबुत के पारेको छ भन्दाखेरि चाहिँ केयर्स एक्टले चाहिँ त्यसलाई 13 हप्ता अरू थपिदिएर चाहिँ 39 हप्तासम्म चाहिँ बिदामा बस्न सकिने अथवा चाहिँ उनीहरूले चाहिँ 39 हप्तासम्म चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट पाउने चाहिँ एउटा प्रावधान राखेको छ। तर फेडरल यो केयर्स एक्टले त्यो प्रावधान राखे पनि फेडरल लेभलमा होइन, यो चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट चाहिँ स्टेट लेभलमा क्लेम गर्नुपर्ने भएकोले स्टेट लेभलको चाहिँ स्टेटको वेबसाइटमा हेरेर चाहिँ पूर्ण रूपमा स्टेट प्रत्येक स्टेट पछि नै फेरि फरक हुनसक्छ। त्यो हिसाबले जस्तो भर्जिनियाको एउटा ल होला, न्युयोर्कको अलिकति फरक हुनसक्छ। स्टेटले दिने बेनिफिट भएको कारणले फेडरलबाट सङ्घीय सरकारबाट राहत आए पनि स्टेटले दिने बेनिफिट भएको कारणले गर्दाखेरि स्टेटको वेबसाइटमा गएर चाहिँ प्रष्ट रूपमा चाहिँ स्टेटको वेबसाइटबाट बुझिन्छ। तर एउटा कुरो बुझ्न के जरुरी छ भन्दाखेरि फेडरल यो नयाँ कानुनले केयर्स एक्टले चाहिँ 13 हप्ता थपिदिएको छ। जस्तो हामीलाई मलाई आज बिहान मात्रै एकजना भाइले फोन गरेर सोध्नुभएको थियो, अब मलाई म त काममा जानु परेको छ, बच्चाहरू अब स्कुलको बिदा भएको छ, स्कुल बिदा छ, डे केयर पनि बिदा छ, बच्चाहरूलाई हेर्न घरमा एकजना बस्नु पर्यो, सानो 13 वर्षभन्दा कम्तीको बच्चालाई हेर्न बस्नुपर्छ घरमा। अब के गरौँ त यो विषयमा चाहिँ मैले चाहिँ अनइम्प्लोइमेन्ट फाइल गर्न मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा मैले आफ्नो चाहिँ आइआरएसको वेबसाइटमा र यो लमा चाहिँ गएर पढेर के पत्ता लगाएँ भन्दाखेरि चाहिँ यो बारेमा एकदमै क्लियर हुनको लागि चाहिँ अनइम्प्लोइमेन्ट फाइल गरेरै हेर्नुपर्छ। तर एउटा मोटामोटी रूपमा के बुझ्नुपर्छ भन्दाखेरि घरमै बसी बसी तपाईँहरूले चाहिँ जागिरको चाहिँ रेजिग्नेसन दिनु हुँदैन।
त्यो कुरामा म अलिकति क्ल्यारिफाई गर्न चाहन्छु।
आफ्नो एचआर।
म आफू बिजनेस ओनर पनि भएको हिसाबले गर्दाखेरि म एक दुईवटा लमा चाहिँ मैले हेरेको थिएँ र अहिले हामीहरूको बिजनेस ओनरलाई पनि के कुरा आएको छ भने यदि कोही मान्छे 6 हप्ताको लागि घरमा बस्नुपर्ने भयो, 2 हप्ताको लागि यो कोभिडको कारणले गर्दाखेरि चाहिँ बिरामी भएर होस् अथवा बच्चाहरूको टेक केयर गर्नु होस् अथवा घरमा कोही बिरामी भएर चाहिँ टेक केयर गर्नु पऱ्यो भने त्यो पैसा चाहिँ बिजनेस ओनरलाई गभर्मेन्टले दिन्छ। हामीले उहाँबाट रिइम्बर्समेन्ट लिएर चाहिँ त्यो पैसा चाहिँ इम्प्लोइलाई दिन सक्ने प्रावधान छ। त्यो हिसाबले तपाईँहरूले पनि के गर्नु होला भने यदि सानो बिजनेस ओनरहरू कोही छ उहाँहरूलाई पनि सजेस्ट गर्नु होला, मलाई चाहिँ यस्तो परेको छ, घरमा मेरो समस्या छ र मैले जागिर छोड्नुभन्दा चाहिँ बरु म छुट्टीमा बस्छु र आफ्नो त्यसमा चाहिँ जुन बिदा हो पहिलादेखि भएको बिदा, त्यो बिदा काट्न मिल्दैन, त्यो बिदा नकाटेर एडिसनल यो चाहिँ छुट्टै यसको लागि बिदा दिनुपर्छ भन्ने एउटा प्रावधान गरेको छ। र त्यसमा 500 भन्दा कम इम्प्लोइ भएकोलाई चाहिँ यो छ, 500 भन्दा बढीको कन्डिसनमा चाहिँ अलिक ठुलो बेग्लै होला, तपाईँहरूले चाहिँ आफ्नो त्यो एचआर डिपार्टमेन्टसँग कन्सल्ट गर्नुपर्छ। तर 500 भन्दा कम भएको हकमा चाहिँ त्यो क्लियरली डिफाइन गरेको छ। र एउटा चाहिँ त्यसमा क्लज के छ भने यदि तपाईँले छुट्टी लिएर बस्दा बिजनेसको भायबिलिटी, बिजनेसको जुन एउटा भविष्य छ, बिजनेस आफै पनि रन हुन सक्दैन। जस्तो मसँग 4जना डक्टर छन् मेरो क्लिनिकमा, 4जना त्यसरी बस्ने भयो भने मेरो इन्कम त जिरोमा जान्छ, क्लिनिक नै रन हुँदैन। त्यो कन्डिसनमा चाहिँ मैले दिनुपर्छ भन्ने छैन। तर 4जना 5जनामा एकजना चाहिँ घर बस्नुपर्ने भयो भने उहाँहरूलाई फुल फुल स्यालेरी दिएर मैले राख्नुपर्ने चाहिँ अहिलेको चाहिँ एक्टमा मैले देखाएको छु त्यसमा। ठिकै छ, म ब्याक टु तपाईँलाई फेरि।
हजुर, डाक्टर साहबले भन्नुभएको कुरा बिल्कुल ठिक हो। बिजनेसले चाहिँ त्यो लिभ, यो यति बेला सिक लिभ हुन्छ अथवा कुनै तरिकाको लिभ, यो कोभिडबाट कोही सङ्क्रमण भयो घरमा अथवा चाहिँ बच्चाको कुनै टेक केयर गर्ने बेलामा त्यति बेला चाहिँ बिजनेसले लिभ दियो भने त्यो लिभ बापतको चाहिँ रकम अरू अरू लिभबाट नकटाइकन दिनलाई सरकारले त्यो राहत उपलब्ध गराएको छ। र त्योभन्दा फर्दर गएर चाहिँ अझै लामो समयसम्म पनि बिदा बस्नुपर्ने स्थिति आयो भने पनि त्यो सन्दर्भमा चाहिँ अफकोर्स आफ्नो चाहिँ एचआरसँग कन्सल्ट गर्नुपर्छ। तर घरबाट बसेर चाहिँ सुरुमै चाहिँ राजीनामा नदिनु होला, किन भन्दाखेरि चाहिँ पछि त्यसले अरू सिचुएसनहरू क्रिएट गर्न सक्छ। तर कस्तो भने लिभ दिनलाई चाहिँ गभर्मेन्टले त्यो राहत दिएको छ बिजनेसहरूलाई र अलिकति लामो लिभ बस्नुपर्ने, जस्तो बच्चाहरूको स्कुल त अब अझै अब अहिले अप्रेल भयो, मे र जुनको आदि भनेपछि लगभग 6 हप्ता अझै बाँकी छ। त्यो टाइममा चाहिँ घरमा बसेर बच्चाहरूको टेक केयर गर्नु पर्यो अथवा चाहिँ कुनै आफ्नो बिरामी मम्मी ड्याडी अथवा बुवामा कोही हुनुहुन्छ, अङ्कल आन्टी कोही हुनुहुन्छ घरमा, अनि उहाँहरूको टेक केयर गर्नु पर्यो, डिपेन्डेन्टको टेक केयर गर्नु पर्यो भने त्यसबाबत चाहिँ प्रत्येक स्टेटको चाहिँ थोरै अलिकति आफ्नो पोलिसी पनि छ। तर यो केयर्स एक्टको चाहिँ प्रावधान अनुसार र स्टेटको पोलिसी अनुसार हेरेर चाहिँ आफूले अलिकति आफ्नो लयरसँग र आफ्नो एचआरसँग र आफैले पनि अध्ययन गरेर डिसिजन लिनलाई म सुझाव दिन्छु। हजुर, पेरोल प्रोटेक्सनको सन्दर्भमा इम्प्लोइको सन्दर्भबाट मैले त्यति नै भन्न चाहेँ। र अर्को लास्टमा एउटा के भन्न चाहन्छु भने, जस्तो सुरुमा अघि मैले जुन रिबेट चेकको बारेमा, स्टिमुलस चेकको बारेमा जुन भनेको थिएँ, त्यसलाई चाहिँ एउटा रिइन्फोर्स के गर्न चाहन्छु भने, यहाँहरूले कहीँ पनि गएर केही पनि गर्नु पर्दैन। यहाँहरूको ब्याङ्क एकाउन्टमा सोझै त्यो रकम आउँछ। कुनै चाहिँ जालसाजीबाट, कुनै स्प्याम टेक्स्ट, कुनै लिङ्क पठाएर, इमेल पठाएर, हुलाकबाट मेल पठाएर अथवा चाहिँ इमेल पठाएर, फोन गरेर कसैले पनि यहाँहरूसँग कुनै इन्फर्मेसन माग्यो भने त्यस्तो खालको चाहिँ स्क्यानलहरूबाट, स्प्यामहरूबाट चाहिँ बस्नलाई सबैजनालाई म सुझाव दिन्छु। धन्यवाद। डाक्टर साहबले अब फेरि यो प्रस्तुतिलाई अगाडि बढाउनुहुन्छ। Thank you.
धन्यवाद टिकाजी। अब हामी फेरि पनि तपाईँ कहाँ आउँछौँ, किनभने प्रश्नहरू यहाँ आइरहेको छ। अब यही रिलेटेड प्रश्नहरूमा अहिले एकछिन म होल्ड गरेर चाहिँ डिस्कसनलाई अगाडि बढाउन चाहन्छु। र फेरि डिस्क्लोजरकै टर्ममा फेरि पनि म भन्न चाहन्छु, यो कुनै कानुनी अथवा चाहिँ पर्सनल हिसाबमा हामीले कुनै एकाउन्टिङ एडभाइस दिन खोजेको होइन। यो चाहिँ सरसल्लाह र हाम्रो इन्फर्मेसन सेसन मात्रै हो। र हामी जति यहाँ बोल्दैछौँ, हामी सबैजना चाहिँ नेपाल अमेरिकन कम्युनिटी सेन्टरका चाहिँ सदस्य भोलिन्टियरहरू हौँ। र म सबैजनालाई धन्यवाद दिन चाहन्छु आज यहाँ आएर प्रिपेयर गरेर तपाईँहरू बोलिदिनु भएकोमा। र आज हामी जति बोल्दैछौँ, यो चाहिँ नेपाल अमेरिकन कम्युनिटी सेन्टरको ब्यानरमा हामीले काम गरे पनि, कुरा गरे पनि त्यो संस्थाको आधिकारिक चाहिँ यो कुरा होइन। यो चाहिँ हामी व्यक्तिगत हिसाबले नै हामी यो प्रेजेन्टेसन गर्दैछौँ। र सुमन सर, म तपाईँलाई अब चाहिँ कुरा अगाडि राख्न चाहन्छु। तपाईँले अनइम्प्लोइमेन्टको बारेमा अलिक प्रश्न पारिदिनुहोस् न।
नमस्कार, thank you doctor साहब। र तपाईँले भने अनुसार नै म त्यहीँबाट स्टार्ट गर्छु। यो चाहिँ अब हामीले आधिकारिक रूपमा बोलेको होइन, तर एउटा भलिन्टियरको रूपमा, किनभने यो कोभिडबाट प्रभावित नभएको कोही पनि छैन। अनि हामीलाई पर्सनल फोन आउँछन्, म पनि कसैलाई फोन गर्छु, तपाईँले पनि कसैलाई गर्नुहुन्छ होला। अनि हामीले थाहा पाएको, हामीलाई जानकारीमा भएको कम्युनिटीमा लार्जर रूपमा सेयर गरौँ भनेर हामीले यो सेयर गरेको हो आज। त्योभन्दा अब मेरो चाहिँ भागमा यो पढ्दाखेरि अनइम्प्लोइमेन्टको कुरा आएको छ। त अनइम्प्लोइमेन्टको कुरामा अलिकति अघि टिकाजीले पनि कभर गर्नुभयो, म त्यहीँबाट नै स्टार्ट गर्छु, अलिकति दोहोरिन्छ। अनइम्प्लोइमेन्ट रेगुलरली कोही मान्छे अनइम्प्लोइड भयो भने उसले 26 हप्ताको बेनिफिट पाउँथ्यो स्टेट अफ भर्जिनियामा। अनि त्यो बेनिफिट चाहिँ एनिवेयर फ्रम $60देखि लिएर $378सम्मको पाइन्थ्यो। अब त्यसलाई चाहिँ यो कोभिड एक्टमा यसलाई चाहिँ पेन्डेमिक अनइम्प्लोइमेन्ट भनिएको छ, पियु भनेको छ। अनि यसको अन्तर्गतमा चाहिँ फेडरल गभर्मेन्टले जति पनि अनइम्प्लोइमेन्ट क्वालिफाई हुन्छ त्यसमा $600सम्म थपेको छ पर पर्सन। अनि त्यसले गर्दा कसैले चाहिँ $100 क्वालिफाई गर्छ भनेदेखि त्यो $700 पाउन सक्छ। तर त्यो कसरी डिसाइड गर्छ भनेदेखि त्यो एक हप्तामा जति उसको रेगुलर स्यालेरी थियो त्यसलाई एक्सिड गर्न पाउँदैन त्यो अनइम्प्लोइमेन्टको पैसाले, त्योभन्दा कम हुनुपर्छ। अनि सेकेन्ड कुरा, अनइम्प्लोइमेन्टमा अहिले को क्वालिफाई हुन्छ भन्ने कुरा म एकछिनमा भन्छु। अनि त्यो चाहिँ एमाउन्टको कुरा भयो, अप टु 378मा प्लस 600 गरेर। अब कसैले चाहिँ 1200 हप्ताको ल्याउँछ भनेदेखि 375 8 उसले चाहिँ म्याक्सिमम् क्वालिफाई गरेको छ अनइम्प्लोइमेन्टमा भनेपछि 600 जोड्दाखेरि 978 पायो भन्दाखेरि कुनै पनि मान्छेले भर्जिनियामा अन्डर यो पेन्डेमिक अनइम्प्लोइमेन्टको अन्तर्गत केही पैसा पायो भने म्याक्सिमम् $978 घरमा ल्याउन सक्छ र minimum $60। So anywhere from $60 to $978। अब यसमा क्वालिफाई को हुन्छ भन्ने कुरामा अलिकति टिकाजीले अघि चट्ट छुनुभयो, त्यो कुरा म पनि निकाल्छु। अनि यो चाहिँ पर विकको, त्यो मैले भनेको एमाउन्ट चाहिँ पर विक हो, $978 म्याक्सिमम्। अनि टिकाजीले भनेको कुरामा म स्टार्ट गर्छु। अब कसैले चाहिँ अहिले यति बेला कोही पनि मान्छेलाई इम्प्लोयरले फायर गर्नु हुँदैन, फायर गर्दैन। अब एसेन्सियल वर्कर र नन एसेन्सियल वर्कर भनेको छ। यदि मेरो जबले चाहिँ वर्क फ्रम होम एलाउ गर्छ अथवा कुनै जबमा चाहिँ जस्तो कुनै डिस्ट्रिब्युसन सेन्टरमा काम गर्ने मान्छेलाई डिस्ट्रिब्युसन सेन्टर एमा चाहिँ रिस्क छ, केही प्रकारको रिस्क छ, त्यहाँ दुई चारजना काम गर्नेलाई चाहिँ प्लस पोजिटिभ आयो, भनेपछि त्यो रिस्की एरिया भयो त्यो काम गर्ने। त्यसले गर्दा उनीहरूले चाहिँ नयाँ लोकेसनमा चाहिँ सिफ्ट गरेर त्यहाँ काम गर्न बोलायो भनेदेखि त्यो अल्टरनेट लोकेसनमा काम गर्नु पर्यो। त्यस्तो काममा इम्प्लोयरले चाहिँ फ्लेक्सिबिलिटी देखाएर पनि तपाईँलाई काम गर्ने मन लागेन र छोड्नुभयो भनेदेखि त्यो मान्छे सम्भवतः अनइम्प्लोइमेन्टमा क्वालिफाई गर्दैन। अनि त्यसपछि यदि तपाईँले आफ्नै खुसी मर्जीले नि म जान्न, मलाई एकदम उँभो भनेर छोडिदिनु भयो भने पनि त्यो रिस्क हुन्छ, त्यो रिजाइन चाहिँ नगर्नुहोस्। तर यसमा अरू कुरा के जोडिएको छ भनेदेखि यसमा दुई चारवटा कुरा जोडिएका छन् अनइम्प्लोइमेन्टको कुरामा। अनि एलिजिबिलिटीमा चाहिँ के गरेको छ भने कोही मान्छे पोजिटिभ भयो अथवा क्वारेन्टिनमा बस्नु पर्यो डक्टरको रिकमेन्डेसनमा, सिक अन्डर कोरोना भयो भनेदेखि they qualify, automatically they will qualify. त्यसपछि कसैले चाहिँ डिपेन्डेन्ट घरमा छन्, अहिले स्कुल बन्द छ, डे केयर बन्द छ, बिलो 14 इयर्स एजका केटाकेटी घरमा छन्, त प्यारेन्ट्सले हुनै पर्यो, एडल्टले हुनै पर्यो, त्यो एउटा एक्सेप्सन छ। सिनियर सिटिजन सेन्टरमा ठाउँ छैन, जाने ठाउँ छैन, रोगी घरमा छ, केयर गर्नु पर्यो भने त्यो पनि एउटा केस छ। अनि ती चाहिँ एक्सेप्सन केस हुन्। तर आफू बिमारी भयो भनेदेखि आफूलाई पोजिटिभ आएर डक्टरको रिकमेन्डेसनमा छ भने त्यो क्वालिफाई। यो क्वालिफिकेसन 26 हप्तालाई पहिला अनइम्प्लोइमेन्ट स्टेट अफ भर्जिनियामा 26 हप्ता दिइन्थ्यो भने त्यसमा 13 हप्ता म्याद थपिएको छ, 39 हप्ता अब भएको छ। अनि यसमा चाहिँ यो $600लाई कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरामा चाहिँ मैले अहिलेसम्म भर्जिनियाको गाइडलाइनमा भेटेको छैन, त्यो they are working on it होइन। तर अनइम्प्लोइमेन्टको लागि चाहिँ उनीहरूले एप्लिकेसन चाहिँ कसैलाई भएको छ भने मार्च 15देखि यताको एप्लाई गर्ने बेला भइसक्यो र एप्लाई गर्नु पर्यो। अब एप्लाई गर्दाखेरि के चाहिन्छ र कसरी एप्लाई गर्ने भन्ने कुरामा एकैछिन जाउँ। अनि अब एप्लाई गर्दाखेरि चाहिँ म एउटा स्क्रिन पनि यहाँ सेयर गर्छु, सबैलाई अलिकति सजिलो हुन्छ हाम्रो श्रोताहरूलाई। एकैछिन, यो स्क्रिन देखियो गोपालजी कसैले, डाक्टर साहब? अनि यसमा चाहिँ के छ भने क्वालिफिकेसनमा सोसल सिक्युरिटी नम्बर चाहिन्छ, अनि त्यो लास्ट 18 मन्थ्सको वर्क हिस्ट्री चाहियो तपाईँको, अनि त्यसपछि स्ट्याटस चाहियो तपाईँको, पर्मानेन्ट रेजिडेन्ट हो भने ग्रिन कार्ड माग्न सक्छ, सिटिजन हो के हो त्यो स्ट्याटस चाहियो। अनि लेन्थ अफ बेनिफिट दोहोऱ्याएकै छ हामीले, 39 मन्थ हो। र कुनै पनि त्यो अनइम्प्लोइमेन्टको कसरी पैसा पाइन्छ भन्ने कुरा त्यसमा केही प्रोसेस चेन्ज भएको छैन, कि त डेबिट कार्ड लिनु पर्यो कि डाइरेक्ट डिपोजिट हुन्छ तपाईँको एकाउन्टमा। अनि एप्लाई गर्नलाई चाहिँ उनीहरूले फोन नम्बर पनि राखेको छ, तर रिकमेन्डेसन चाहिँ फोन नगर्नु होला, किनभने अनइम्प्लोइमेन्ट रेट एकदमै बढेको छ, अनइम्प्लोइमेन्टको नम्बर एकदम हाई बढेको छ, मान्छे काममा इम्प्लोइजको नम्बर घटेको छ, त्यसले गर्दा फोनमा तपाईँले 1 घन्टा बस्नु पर्ला। त्यसले गर्दा रिकमेन्डेसन चाहिँ भर्जिनिया गभर्मेन्टको वेबसाइटमा जानुहोस्, इम्प्लोइमेन्टको वेबसाइटमा vec.virginia.gov। अनिखेरि एकपल्ट अनइम्प्लोइमेन्ट क्वालिफाई गरेर तपाईँले पैसा पाएपछि चाहिँ त्यसपछि तपाईँले विकली अपडेट गर्नुपर्छ यसलाई, त्यसमा गएर विकली तपाईँको स्ट्याटस अपडेट गर्नु पर्यो। र कथनकाल तपाईँ त्यो 39 हप्ताभित्रमा काममा जानु पर्यो र काममा जान थाल्नुभयो भनेदेखि यो तपाईँको रेस्पोन्सिबिलिटी हो अनइम्प्लोइमेन्टलाई खबर गर्ने, किनभने तपाईँले दुवै ठाउँबाट पैसा कलेक्ट गर्न पाउनुहुन्न। अब यो त अब क्वालिफिकेसन कसको भयो भन्ने कुरा आयो, अनि क्यालकुलेसन कसरी गर्ने कुरा भन्ने कुरा आयो।
सुमन सर, म क्वालिफिकेसनमा एउटा सानो कुरा सोधिहाल्छु। कोही मान्छेको अलरेडी जब थिएन, यो अहिलेको कोभिडभन्दा अगाडि नैदेखि उहाँहरू चाहिँ बेरोजगार हुनुहुन्थ्यो भने उहाँहरूले चाहिँ अहिले एप्लाई गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
कोभिडभन्दा पहिले नै अनइम्प्लोइड थियो भनेदेखि उनीहरूले पाउँछ। एप्लाई त अनइम्प्लोइमेन्ट जसले पनि पाउँछ। कोभिड पछिको हो भनेदेखि चाहिँ 13 विक्स त्यसमा जोडेको छ अहिले। अनि यसमा अर्को कुरा के छ भने पहिला चाहिँ अनइम्प्लोइमेन्ट पाउनको लागि को क्वालिफाई गर्थ्यो भन्दाखेरि जो W-2मा हुन्थ्यो उसले क्वालिफाई गर्थ्यो, जसले ट्याक्स तिरेको छ, अनइम्प्लोइमेन्ट इन्सुरेन्स इम्प्लोयरले तिरेको हुनुपर्थ्यो। अहिले त्यसलाई अलिकति ढिला गरिएको छ, अब 1099ले पनि क्वालिफाई गर्छ। अनि त्यो 1099 छ भने पनि त्यो क्वालिफाई गर्छ सेल्फ इम्प्लोइड हो भनेदेखि। अनि अर्को चाहिँ यसमा अर्को के भनिएको छ भने
1099 भनेको के, अलिकति त्यसलाई व्याख्या गरिदिनुहुन्छ कि?
त्यो चाहिँ अब कसैले चाहिँ सेल्फ इम्प्लोइड छ, सेल्फ इम्प्लोइड छ भनेदेखि उसले W-2को सट्टा 1099 पाउँछ। जस्तो अब तपाईँ कन्सल्टेन्ट हो भनेदेखि तपाईँ सेल्फ इम्प्लोइड हुनुभयो, तपाईँले काहीँ काम गर्नु भने त्यसमा चाहिँ जति पैसा छ त्यो सबै तपाईँ पाउनुहुन्छ, ट्याक्स चाहिँ इम्प्लोयरले काटेको हुँदैन। अनि कन्ट्र्याक्टरको अनि त्यस्तै यसमा चाहिँ अर्को कुरा के जोडिएको छ भनेदेखि अहिले चाहिँ अब जब नहुने पनि यसमा इन्फेक्टेड छन्, रेगुलर जब त्यस्तो नगर्ने पनि, अनि गिग वर्कर जसलाई भनिन्छ, जस्तो कि अनकल एज निडेड परमा जो मान्छे जब गर्दैछ अथवा कोही उबर ड्राइभर छ, तिनीहरू पनि यसमा क्वालिफाई गर्छन्।
कन्ट्र्याक्टरहरूले पनि पाउनु।
यसमा त्यो पनि एउटा राम्रो गरेको छ गभर्मेन्टले, किनभने यसमा चाहिँ त्यस्तोलाई पनि जसले चाहिँ W-2 पाउँदैन, 1099 नहोला, टेम्परली उबर ड्राइभ गरेको छ पार्ट टाइम अथवा अन कलमा काहीँ होम हेल्थ केयर अथवा त्यस्तोमा काम गरेको छ भने उनीहरू पनि क्वालिफाई गर्छन् यसमा। भन्दा क्वालिफिकेसनको क्राइटेरिया पनि अलिकति बढाएको छ, एमाउन्ट पनि बढाएको छ र टर्म्स अफ त्यो जुन एलिजिबिलिटीको पिरियड छ त्यसलाई पनि बढाएको छ यसमा। अनि यसमा अर्को कुरा के गरेको छ भने आफ्टर 39 इयर्स हिजो एउटा रिपोर्ट आएको थियो, अनि त्यसमा चाहिँ के भनेको छ भने यो 39 विक्स पछि पनि हामी अब त्यसलाई विचार गर्छौँ, त्यो it's gonna come in table भनेर हिजो भर्जिनियाको उसमा चाहिँ आएको छ, त्यहाँ डिबेटमा होइन, त्यहाँ छलफलमा आएको छ, कसैले प्रेजेन्ट गरेको छ। भनेपछि यसलाई चाहिँ क्लोजली हेर्नु होला। तपाईँ भर्जिनिया स्टेटको होइन, यसमा कलमा अहिले हामी तपाईँ अरू स्टेटको हुनुहुन्छ भने आफ्नो स्टेटको इम्प्लोइमेन्टको अफिसको तिनीहरूको वेबसाइटमा हेर्नुहोस् तपाईँकोमा के प्रावधान छ भनेर। अनि यसमा अहिले चाहिँ यति नै छ। अब अगाडि केही क्वेसन भयो भनेदेखि म फेरि आउँछु। धन्यवाद। डाक्टर साहब तपाईँको।
डाक्टर साहब तपाईँ म्युटमा हुनुहुन्छ अहिले।
धन्यवाद। अहिले सुन्ने होइन, अहिले अब हामी नेक्स्ट टपिकमा त्योतर्फ लागौँ होइन। फेरि प्रश्नहरू पनि छन्, अब एक दुईवटा प्रश्न पनि लिने हो कि यस पछाडि एक दुईवटा प्रश्नहरू म लिन्छु, अनि त्यस पछाडि फेरि अनि फेरि चाहिँ डिस्कसनलाई अगाडि बढाउँला। अब प्रदीप ढकालज्यूले चाहिँ अहिले हामी स्टुडेन्ट लोन र अहिलेको मोर्गेज पेमेन्ट, अब हाम्रो सिचुएसन छ, अब मर्गेज तिर्न सकिरहेका नहुन सक्छ किनभने इम्प्लोइमेन्टमा पनि प्रब्लम भइरहेको छ, धेरैको जागिर चाहिँ गइरहेको छ अथवा अन्डर इम्प्लोइड भइरहेको छ। त्यो कन्डिसनमा त्यो फाइनेन्सियल बर्डन भएको बेला कसरी चाहिँ के के रेमेडीहरू छन् यसका बारेमा अलिकति प्रकाश पारिदिनु होला म अनुरोध गर्दछु। एकछिन हामी ल प्रदीप सर तपाईँ म्युटमा हुनुहुन्थ्यो, फेरि अब अनम्युटमा हुनुभयो, अब कुरा गर्नुहोस्।
ओके, हजुर, अब भयो जस्तो छ। हजुर, thank you doctor साहब। नमस्ते सबैजनालाई। म प्रदीप ढकाल, म एनएससिसीको इन्टरिम एक्जिक्युटिभ मेम्बर हुँ। त्यस्तै गरेर मेरो प्रोफेसनल अफिलिएसन चाहिँ फ्रेडी म्याकसँग छ, जुन चाहिँ सेकेन्डरी मोर्गेज कम्पनी हो र त्यसको सिङ्गल फ्यामिली अन्डर राइटिङ डिपार्टमेन्टमा म काम गर्छु। त्यस्तै गरेर म टाउन अफ हर्नन भर्जिनियाको इलेक्टेड काउन्सिलम्यान पनि हो। तर आज यहाँ व्यक्त गरिएका कुनै पनि धारणाहरू या इन्फर्मेसनहरू एनएससिसीको, फ्रेडी म्याकको या टाउन अफ हर्ननको अफिसियल धारणा भने होइन। यो चाहिँ हामीले आफूले गरेको रिसर्चको आधारमा इन्फर्मेसन सेयरिङका लागि मात्रै गरेको र सँगसँगै अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने सबैका आफ्ना आफ्ना आवश्यकताहरू हुन्छन् र यहाँ हामीले प्रोभाइड गरेको कुनै पनि इन्फर्मेसन चाहिँ वान साइज फिट्स अल हुँदैन। त्यसकारण तपाईँहरू आफूले नै ड्यु डिलिजेन्स गर्नुहुन्छ र आफ्नो अटोर्नी, आफ्नो लयर, आफ्नो ट्याक्स कन्सल्टेन्टसँग चाहिँ छलफल गरेर नै आफूलाई उपयुक्त जुन अहिलेको सोल्युसन छ त्यो लिनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। Thank you. अब जाउँ, आज मेरो भागमा परेको छ, मैले चाहिँ मोर्गेजको बारेमा अलिकति कभर गर्दैछु। र यो जुन हामी केयर्स एक्ट भन्छौँ, केयर्स एक्ट भनेको Corona Virus Aid Relief and Economic Security Act हो। र यसमा म के भन्न चाहन्छु भने तपाईँ अलरेडी यदि मोर्गेज तिर्न सक्नुहुन्छ भने कन्टिन्यू गर्न सक्नुहुन्छ तपाईँले, you can always continue. तर मोर्गेज तिर्न सक्नुहुन्न भने चाहिँ यो अवस्थामा आएर, अहिलेको अवस्थामा आएर अथवा ओन्ली सर्टन पोर्सन मात्र तिर्न सक्नुहुन्छ भने त्यो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? सबभन्दा पहिला तपाईँले आफ्नो मोर्गेज सर्भिसरलाई कन्ट्याक्ट गर्नुपर्छ। मोर्गेज सर्भिसर भनेको के हो भने जसले तपाईँलाई मोर्गेज स्टेटमेन्ट घरमा पठाउँछ, त्यो कुनै मोर्गेज कम्पनी हुनसक्छ, त्यो कुनै फाइनेन्सियल कम्पनी, ब्याङ्क हुनसक्छ, उसलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपर्छ। हो, अहिले धेरै कल भल्युमहरू आएको हुनसक्छ, त्यसकारण अलिकति लामो होल्डमा चाहिँ बस्नुपर्ने हुनसक्छ। अथवा त्योभन्दा पनि पहिला कन्ट्याक्ट गर्नुभन्दा पहिला तपाईँले उनीहरूको वेबसाइट भिजिट गरेर त्यहाँ चाहिँ भएको इन्फर्मेसनहरू पहिला लिनुभयो भने तपाईँलाई सजिलो हुन्छ कि मलाई के के इन्फर्मेसन चाहिन्छ, मैले के क्वेसन गर्ने भन्ने कुरामा चाहिँ तपाईँ पहिला प्रिपेयर हुनुहुन्छ। अहिले यो केयर्स एक्टबाट चाहिँ जम्मा दुईटा सोल्युसन्सहरू आएका छन् करेन्टली। एउटा फोरक्लोजर सम्बन्धी, यदि कसैले अब घरको पैसा तिर्न नसकेर त्यो क्लोजरको प्रोसेसमा जान लागेको छ भने अहिले चाहिँ त्यो मोराटोरियम भनिन्छ, टेम्पोररी सस्पेन्सन गरेको छ कि इफेक्टिभ मार्च 18, 2020देखि 60 दिनलाई चाहिँ फोरक्लोजर एक्टिभिटिजहरूलाई कम्प्लिटली सस्पेन्ड गरेको छ। त्यो त भयो फोरक्लोजरको कुरा। तर नर्मल्ली अब अहिले काम गर्न नसकेर अथवा काममा लिमिटेड आवर्स भएर अथवा आफ्नो इन्कम इम्प्याक्ट भएर अथवा इन्कम इम्प्याक्ट भएको छैन भने पनि तपाईँसँग चाहिँ अहिले फोरबेयरेन्सको लागि अप्लाई गर्ने राइट छ। फोरबेयरेन्स भनेको के हो भने टेम्पोररीली आफूले जुन तिरिने मोर्गेज छ त्यसलाई चाहिँ सस्पेन्ड गर्न सकिन्छ। त्यसको लागि तपाईँले सबभन्दा पहिला त आफ्नो मोर्गेज सर्भिसरलाई कन्ट्याक्ट गर्नुपर्छ र तपाईँले चाहिँ 180 दिनसम्म मोर्गेजलाई सस्पेन्ड गर्न सक्नुहुन्छ। सस्पेन्ड गर्नु भनेको नतिर्ने भने होइन, त्यो तिरिन्छ, त्यसपछि तिरिन्छ अथवा अन्तिममा जब 30 इयर्स सकिएपछि लमसममा पनि तिर्न सकिन्छ, जसलाई बलुन पेमेन्ट भनिन्छ। यसका विभिन्न तरिकाहरू छन्, त्यो तपाईँले सर्भिसरलाई सोधेर अझ बढी इन्फर्मेसन पाउन सक्नुहुन्छ। तर फोरबियरेन्स भनेको टेम्पोररी सस्पेन्सन हो। अहिले तपाईँको इन्कम छैन अथवा इन्कम छ भने पनि त्यो क्यास रिजर्भको रूपमा तपाईँले राख्न चाहिराख्नु भएको छ भने त्यो बेलामा तपाईँले आफ्नो मोर्गेज सर्भिसरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फोरबियरेन्स स्टार्ट गर्न सक्नुहुन्छ। र यसको राम्रो पक्ष के छ भने यसमा नो क्वेसन्स आस्क। तपाईँले मलाई फाइनेन्सियल हार्डसिप छ मात्र भन्नुपर्छ, तर यसको लागि तपाईँले कुनै पनि प्रकारको एभिडेन्सहरू अथवा पेपर वर्कहरू सबमिट गर्नु पर्दैन। त्यस कारण के गर्ने त भन्दाखेरि सबभन्दा पहिला त कल your mortgage company. तपाईँले मोर्गेज स्टेटमेन्टमा मोर्गेज कम्पनी देख्नुहुन्छ। र त्यसपछि अर्को यसमा चाहिने एकदमै इम्पोर्टेन्ट कुरा के हो भने यो तपाईँले जुन फोरबियरेन्स गर्न लाग्नु भएको मोर्गेज छ, लोन छ, यो चाहिँ फेडरली ब्याक्ड लोन हुनुपर्छ। अब त्यो कसरी पत्ता लगाउने त भन्दाखेरि सबभन्दा बेस्ट उपाय भनेको आफ्नो सर्भिसरलाई कल गरेर चाहिँ मेरो लोन फेडरली ब्याक्ड हो कि होइन भनेर क्वेसन सोध्ने र उनीहरूले तपाईँलाई एन्सर दिनै पर्छ र तपाईँको कुन फेडरल एजेन्सीले ब्याक गरेको छ अथवा ओन गरेको छ, उनीहरूको फोन नम्बर, उनीहरूको एड्रेस, सबै इन्फर्मेसन चाहिँ सर्भिसरले प्रोभाइड गर्छन्। अब केही फेडरल एजेन्सिजहरू जसले चाहिँ लोनलाई ओन गर्छन् अथवा ब्याक गर्छन् ती हुन् Department of Housing and Urban Development HUD, त्यस्तै USDA, department of agriculture, त्यस्तै गरेर FHA, federal housing administration, त्यस्तै VA, Veterans of US Department of Veteran Affairs, अनि फ्यानी मे र फ्रेडी म्याक जुन चाहिँ सेकेन्डरी मोर्गेज कम्पनीजहरू हुन्। त्यस कारण यी कुनै पनि कम्पनीले तपाईँको मोर्गेजलाई ओन गरेका छन् र ब्याक गरेका छन् भने फेडरली ब्याक्ड अप मोर्गेजलाई तपाईँले फोरबियरेन्सको लागि अप्लाई गर्न सक्नुहुन्छ र 180 दिन भनेको लगभग 6 महिना तपाईँले आफ्नो मोर्गेज पेमेन्टलाई सस्पेन्ड गर्न सक्नुहुन्छ। र त्यसपछि त्यति गर्दा पनि अझ तपाईँलाई अझ बढी गर्नुपर्ने भयो, तपाईँको कन्डिसन राम्रो भएन भने अर्को 6 महिनाको लागि पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसकारण अल टुगेदर 1 वर्षसम्मको चाहिँ फोरबियरेन्स लिन सक्ने प्रावधान अहिले छ। तपाईँले सबभन्दा पहिला त सर्भिसरलाई, आफ्नो लोन सर्भिसरलाई नै कन्ट्याक्ट गर्नुपर्छ। अब क्वेसन हुनसक्छ कि यदि मेरो मोर्गेज चाहिँ फेडरल गभर्मेन्टले ब्याक गरेको छैन भने चाहिँ के गर्ने भन्ने। त्यो बेलामा पनि तपाईँले आफ्नो सर्भिसरलाई कल गर्नुहोला, किनभने CFPB भन्छौँ हामी, कन्ज्युमर फाइनेन्सियल प्रोटेक्सन ब्युरो, र अरू जति पनि फाइनेन्सियल रेगुलेटर्स कम्पनीहरू छन् उनीहरूले चाहिँ यो कोभिड-19ले गर्दा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ बरोबरसँग मिलेर काम गर्नका लागि डिरेक्ट गरेका छन्। त्यसकारण तपाईँको लोन फेडरली ब्याक नभएर प्राइभेट लोन छ भने पनि तपाईँले आफ्नो सर्भिसरलाई कल गरेर के कस्ता प्रावधानहरू छन् अहिलेको अवस्थामा भनेर तपाईँले डेफिनेटली सोध्न सक्नुहुन्छ। अब अर्को रेन्टर, यदि तपाईँ घर ओन गर्नुहुन्न तर तपाईँ रेन्टमा बसिराख्नु भएको छ, अब तपाईँलाई रेन्ट तिर्न पनि गाह्रो भएको हुनसक्छ। यो अवस्थामा चाहिँ के छ भने तपाईँको ल्यान्डलोर्ड, तपाईँको त्यो रियल इस्टेट प्रपर्टी ओनर जो हो उसको लोन चाहिँ फेडरली ब्याक्ड मोर्गेज छ भने, त्यो फेडरली ब्याक्ड मोर्गेज अथवा मल्टी फ्यामिली मोर्गेज छ भने त्यो बेलामा चाहिँ अहिलेको केयर्स एक्टले के गरेको छ भने 120 दिनसम्म तपाईँलाई नन पेमेन्टको आधारमा उनीहरूले एभिक्सन गर्न पाउँदैनन्। भनेको तपाईँले तिर्न सक्नु भएन रेन्ट भने पनि 120 दिन भनेको लगभग 4 महिना भयो, 4 महिनासम्म उनीहरूले तपाईँलाई छोडेर जा भन्नु पाउँदैनन्। र त्यो डेट चाहिँ मार्च 27, 2020मा स्टार्ट भएको हो र त्यसको 4 महिनासम्म, र त्यो 4 महिना त्यो केयर्स एक्ट इफेक्टिभ भएको डेट हो मार्च 27। र त्यो 4 महिना सकिएपछि, त्यो 120 डेको पिरियड एन्ड भइसकेपछि पनि तपाईँको ल्यान्डलोर्डले तपाईँलाई तपाईँ बसेको ठाउँ भ्याकेट गर्नका लागि, छोड्नका लागि अर्को 30 डेको नोटिस पनि दिनुपर्छ। भनेपछि लगभग लगभग 5 महिनाको समय छ रेन्टर्सहरूको लागि पनि, यदि तपाईँले रेन्ट तिर्न सक्नुहुन्न भने। त्यसकारण यी प्रावधानहरू छन्। या तपाईँ रेन्टर भए पनि, तपाईँ होम ओनर भए पनि कसरी अहिलेको अवस्थामा चाहिँ यो फाइनेन्सियल हार्डसिपबाट मुक्ति पाउने, कसरी मोर्गेजलाई सस्पेन्ड गर्ने अथवा रेन्टलाई सस्पेन्ड गर्ने भन्ने कुराहरू यहाँ आए। अब अर्को टपिक मैले डिल गर्न खोजेको टपिक भनेको तपाईँको चाहिँ स्टुडेन्ट लोन, र यो केयर्स एक्टले स्टुडेन्ट लोनलाई पनि एड्रेस गरेको छ। र तपाईँको अमेरिकामा लगभग 44.7 मिलियन स्टुडेन्ट्सहरू चाहिँ यो अहिलेको एक्टबाट चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित हुन्छन् भन्ने आँकडा लिएको छ स्टुडेन्ट लोन डेटमा रहेका। र यो स्टुडेन्ट लोनमा पनि तपाईँले त्यही यसलाई पनि फोरबियरेन्स नै भनिन्छ, भनेको केही समयसम्म नतिर्न सकिन्छ। तर यसमा पनि के छ भने त्यो लोन चाहिँ own by Department of Education, भनेको त्यसको लास्टमा ब्याकअप गर्ने अथवा ओन गर्ने कम्पनी चाहिँ डिपार्टमेन्ट अफ एजुकेसन अथवा फेडरल गभर्मेन्ट नै हुनुपर्छ। यसको लागि पनि प्राइभेट लोन्सहरूको मा चाहिँ यो अप्लाई हुँदैन। तर तपाईँले प्राइभेट लोन लिनुभएको छ भने पनि I always encourage call your loan servicer to find out what are अरू के प्रोभिजन्सहरू छन् भन्ने थाहा पाउनको लागि। त्यसकारण यो डिपार्टमेन्ट अफ एजुकेसनले ओन गरेको लोनमा चाहिँ यो केयर्स एक्टमा के प्रोभिजन आएको छ भने 6 महिनासम्म तपाईँले चाहिँ रिलिफ पाउनुहुन्छ। त्यो मार्च 13बाट सुरु भयो र सेप्टेम्बर 30सम्म चाहिँ तपाईँले चाहिँ कम्प्लिटली सस्पेन्ड पनि हुन्छ र इन्ट्रेस्ट फ्री पनि हुन्छ। भनेको यो बिचमा तपाईँको इन्ट्रेस्ट पनि लाग्दैन, त्यो स्टुडेन्ट लोन तपाईँले लिनुभएको छ भने इन्ट्रेस्ट पनि लाग्दैन। त्यस्तै गरेर अर्को एउटा इम्पोर्टेन्ट कुरा यहाँ बुझ्नुपर्ने के छ भने पब्लिक सर्भिसमा रहेका मान्छेहरू जसले पब्लिक सर्भिसमा अथवा चाहिँ नन प्रफिट सेक्टरमा काम गर्नुहुन्छ, एउटा प्रोभिजन के छ पहिल्यैदेखि भने public service loan forgiveness PSLF भन्छौँ। त्यो भनेको तपाईँले सर्टन 10 वर्षसम्म चाहिँ पब्लिक क्वालिफाइङ लोन पेमेन्ट गरेर चाहिँ पब्लिक सर्भिसमा काम गर्नुभएको छ भने त्यसपछि तपाईँको इन्कमको आधारमा तिर्नुहुन्छ, त्यसलाई इन्कम ड्रिभन पेमेन्ट भनिन्छ। त्यसपछि तपाईँको लोन चाहिँ फर्गिभन हुन्छ, त्यसपछि तिर्नु पर्दैन। यो पहिलेकै कुरा गरिरहेको छु। त्यसकारण अहिले जुन यो 6 महिना तपाईँले टेम्पोररीली सस्पेन्ड गर्नुभएको छ स्टुडेन्ट लोन पे गर्नका लागि, यसलाई पनि त्यो 10 वर्ष काउन्ट गर्नका लागि यसलाई पनि तिरेकै रूपमा उनीहरूले हेर्छ। भनेपछि तपाईँले भोलि 9 वर्ष 6 महिना तिर्नुभयो भने यो 6 महिना पनि त्यसमा काउन्ट हुन्छ। त्यसकारण PSLF अथवा public service loan forgiveness use गर्न चाहनुभएकाहरूले पनि यसलाई चाहिँ अहिले यो 6 महिनाको जुन टेम्पोररी सस्पेन्सन गर्नुभएको हुन्छ इन्ट्रेस्ट फ्री, यसलाई चाहिँ त्यसमा काउन्ट हुन्छ। अर्को कुरा, र यदि तपाईँसँग प्राइभेट लोन छ भने चाहिँ you are not eligible for this one। र मैले अघि भनिहालेँ, यो it depends on personal situation। यदि तपाईँ अलरेडी अहिलेको स्टुडेन्ट लोन पे गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने you should continue paying it। किन भन्नुहुन्छ भने अहिले 6 महिनामा त इन्ट्रेस्ट लागेको छैन, त्यस कारण तपाईँले जति पनि तिर्नुहुन्छ त्यो प्रिन्सिपलमा जाने भयो। भनेपछि तपाईँले आफ्नो लोनलाई चाँडो पे अफ गर्न सक्नुहुन्छ। त्यसकारण यो तपाईँको सिचुएसन के छ, the only person who knows is you, तपाईँलाई आफूलाई थाहा हुन्छ। त्यसको आधारमा तपाईँले दुईवटा कुरा गर्न सक्नुभयो। एउटा पहिलो कुरा त यो federally backed loan Department of एजुकेसनले own गरेको लोन हो भन्ने पत्ता लगाइसकेपछि तपाईँले के गर्नु, यसको लागि पनि तपाईँले लोन सर्भिसरलाई कल गर्नुपर्छ थाहा पाउनको लागि। र त्यो भइसकेपछि तपाईँले 6 महिनासम्म इन्ट्रेस्ट फ्री सस्पेन्सन गर्न पनि पाउनुभयो, अथवा तपाईँ तिर्न सक्ने कन्डिसनमा हुनुहुन्छ भने पनि तपाईँले 6 महिनासम्म जति पे गर्नुहुन्छ त्यो डिरेक्टली केमा जाने भयो भन्दाखेरि प्रिन्सिपलमा जाने भयो र लोन चाँडो पे अफ हुने भयो। र अर्को कुरा, यसमा अटो डेबिट सेटअप गरिएको हुन्छ प्राय पेमेन्टको लागि। त्यस कारण तपाईँले डिपार्टमेन्ट अफ एजुकेसनलाई तिर्ने जुन लोन छ त्यो अलरेडी अटो डेबिट सेटअप गर्नुभएको छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँको पेमेन्ट अटोमेटिकल्ली स्टप हुन्छ। र जब सेप्टेम्बर 30 पछि तपाईँको सर्भिसरले तपाईँलाई कल गर्छ त्यो रिस्टार्ट गर्नका लागि। तर यदि तपाईँ मेरो लोन चाहिँ पे भइरहोस्, मैले पे गर्ने जुन स्टुडेन्ट लोन छ त्यो पे भइरहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो सर्भिसरलाई कल गरेर त्यो अटो डेबिट स्टप नगर्नका लागि रिक्वेस्ट गर्नुपर्छ। र यो बिचमा यो मार्च 13देखि सेप्टेम्बर 30को बिचको पिरियडमा यदि तपाईँको कुनै पनि कारणले तपाईँको स्टुडेन्ट लोन पे गरिएको छ भने तपाईँले त्यो रिफन्डको रूपमा पनि पाउन सक्नुहुन्छ। स्टुडेन्ट लोनमा चाहिँ अहिले मैले मेन रूपमा भन्नुपर्ने यति नै हो। मोर्गेजको बारेमा पनि भनिहालेँ। अरू केही क्वेसन भयो भने will definitely come back to that. Doctor साहब, ओभर टु you.
धन्यवाद। फेरि पनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, तर फेरि पनि क्वेसनहरू आउन सक्छ, हामी तपाईँको फेरि फर्केर आउँछौँ। अब एउटा कुरा चाहिँ के हामीले बुझ्नुपर्छ भने जुन यो सबै अहिले रिस्ट्रक्चरिङ भएको छ फाइनेन्सको, यो चाहिँ हामीले रिलक्टेन्ट हुनु हुँदैन कि यो चाहिँ अर्काको पैसा लियौँ भन्ने होइन। यो हामीले नै तिरेको ट्याक्स जुन थियो गभर्मेन्टलाई, त्यो ट्याक्सको पैसा हामीलाई अहिले रिडिस्ट्रिब्युट भइरहेको छ। $2.2 ट्रिलियन जुन चाहिँ अस्ति डिसिजन भएको थियो, त्यही पैसाबाट यो डिस्ट्रिब्युट भएको हो। त्यसैले यो पैसा लिनको लागि जहाँ कानुनको हिसाबले मिल्ने हिसाबले गर्नु छ, सबैजनाले गरौँ, एप्लाई गरौँ र यो लिनु चाहिँ जरुरी देखिन्छ। र एक दुईवटा कुरा चाहिँ रेन्टलको कुरामा चाहिँ जुन अहिले आयो व्यक्ति इन्डिभिजुअलले बसेको घर भाडामा के हुन्छ भन्ने कुरा, त्यस्तै गरी बिजनेसको पनि आफूले चाहिँ रेन्ट तिर्न सकिँदैन भने ल्यान्ड ओनरसँग कुरा गर्न सकिन्छ। त्यसलाई पनि प्रावधान त्यसरी नै जुन तरिकाले अहिले प्रदीपजीले भन्नुभयो त्यही खालको भएको छ। र यसमा एउटा क्वेसन यहाँ भर्खरै आयो मलाई, सुनिता खत्रीजीले क्वेसन राख्नु भएको छ, टेनेन्टले चाहिँ पैसा आफूलाई तिरेन भने आफ्नो एचओए फी चाहिँ कसरी तिर्ने नि भन्ने कुरा पनि एउटा आएको छ। एचओए फी त तिर्नु पर्यो, सायद एचओएसँग पनि अब हामीले नेगोसिएट गर्नु पर्ला, किन उनीहरूको पनि बिजनेस हो, उनीहरूको पनि बिजनेस इफेक्ट भइरहेको छ, उनीहरू पनि गभर्मेन्टबाट प्रोटेक्सन पाउला। त्यसो भए चाहिँ त्यो पनि तिर्नु पर्छ।
डाक्टर साहब, त्यसको लागि मसँग एउटा एन्सर छ। म यहाँ बसेको ठाउँको एचओएको बोर्ड अफ डिरेक्टर पनि हो र हामीले के गरेका छौँ भने अहिले यो हामीले क्वार्टरली जुन एचओए फी लिन्छौँ त्यो हामीले सस्पेन्ड गरेका छौँ अहिले।
भेरी गुड।
यदि कोही तिर्न चाहन्छ भने they are welcome, नत्र भने त्यो एचओए फी अहिले तिर्नु पर्दैन र पछि तिर्नुपर्छ र बिचमा लाग्ने लेट फिजहरू पनि हामीले वेभ गरेका छौँ। त्यस्तै गरेर तपाईँले पनि आफ्नो एचओएसँग कन्सल्ट गर्न सक्नुहुन्छ। You're muted.
एउटा ट्याक्स सम्बन्धी क्वेसन छ, म अब एक दुईवटा क्वेसनै लिन चाहन्छु। लक्ष्मी सापकोटाले चाहिँ प्रश्न गर्दै हुनुहुन्छ, यो सायद टिकाजी अथवा केशवजीले चाहिँ यसलाई जहाँ एड्रेस गर्नुपर्ने हुनसक्छ, म दुईजनालाई नै अनम्युट गरेँ। यो जुन 1200 पैसा जुन आउँछ त्यो चाहिँ ट्याक्सेबल हो कि होइन, अर्को सालमा चाहिँ त्यसको ट्याक्स दिनुपर्छ कि पर्दैन? केशवजीले।
ए हस्, धन्यवाद सबै साथीहरूलाई। अहिले हाम्रो टिकाजीले यस सन्दर्भमा भनिसक्नुभयो, यो ट्याक्सेबल एमाउन्ट होइन, यसमा ट्याक्स फ्री हो, यसमा ट्याक्स लाग्दैन। र यो चाहिँ पर पर्सन 1200 रुपियाँ, $1200, र फ्यामिली म्यारिड फाइलिङ जोइन्टली छ भने 2400, र यदि डिपेन्डेन्ट अन्डर 16 इयर्स छ भने 500 पर डिपेन्डेन्ट, र यदि more than 70 years old छ भने उसले यदि सेपरेट ट्याक्स फाइल गरेको छ भने उसले पनि 1200 पाउने छ। तर यदि कसैको डिपेन्डेन्टमा उसले ट्याक्स फाइल गरेको छ भने उसले पनि 500मा मात्रै हुन्छ।
धन्यवाद। अहिले म फेरि आउँछु केशवजीसँग, तपाईँसँग छुट्टै एउटा च्याप्टरमा हामीले डिस्कसन गर्दैछौँ बिजनेसले चाहिँ कसरी ट्याक्स डेफर गर्न सक्छ भन्ने कुराहरू आदि इत्यादि कुराहरू। विष्णु शीतलजीले चाहिँ प्रश्न गर्दै हुनुहुन्छ,
त्यो
कुनै पनि व्यक्तिको 2019मा ग्रिन कार्ड आएको थियो भने त्यो मान्छेले अहिलेसम्म ट्याक्स भरेको छैन, त्यस्तो मान्छेले चाहिँ अहिले चाहिँ पाउँछ कि पाउँदैन होला त? यो टिकाजी, केशवजी कोसँग यसको आन्सर हुनसक्छ होला?
2019मा जो आउनु भएको छ र उहाँले W-2 लिइसक्नु भएको छ भने उहाँले छिटोभन्दा छिटो ट्याक्स फाइल गर्नुहोस् र 22को ट्याक्सको इन्फर्मेसनको आधारमा उहाँले त्यो रिबेट चेक जुन स्टिमुलस चेक भन्ने छ $1200 पर पर्सन, त्यो चाहिँ 2019 ट्याक्स फाइल गरेको आधारमा पाउनुहुन्छ।
त्यसमा यति एमाउन्ट उति एमाउन्ट भन्ने छैन, छैन, जति भए पनि ट्याक्स चाहिँ भरेको हुनु पर्यो।
छैन, छैन, ट्याक्स फाइल गर्नु पऱ्यो। यदि सर्टेन अन्य इन्कम छ भने अन्य इन्कम देखाएर भने पनि आफ्नो ब्याङ्क एकाउन्ट एड्रेस सही सत्य राखेर तुरुन्त छिटोभन्दा छिटो ट्याक्स फाइल गर्नु भने आउने 2 हप्ताभित्र उहाँहरूले यो जुन स्टिमुलस चेक प्राप्त गर्न सक्नुहुन्छ।
ठिक छ, धन्यवाद।
हजुर हजुर, थोरै त्यसमा उहाँले भनेको 100% एग्रिड होइन।
टिकाजी के भन्नुहुन्छ?
एउटा थप एउटा कुरा के भन्न चाहन्छु भने जस्तो अब नेपालबाट आउनुभएको हुन्छ, डिसेम्बरको 31मा आउनुभएको भए पनि जहिले जस ग्रिन कार्ड 2019मा आएको छ भने 2019मा इन्कम इन्डिपेन्डेन्ट कन्ट्र्याक्टरको रूपमा होस् अथवा चाहिँ W-2 इम्प्लोइको रूपमा होस्, 100 रुपियाँ 50 रुपियाँ जति इन्कम भयो भने पनि उहाँहरूले 1200 नै पाउनुहुन्छ। र त्यही हिसाबले चाहिँ केशवजीले भने जस्तै 2019को चाहिँ ट्याक्स भरिहाल्नुभयो भने अहिलेसम्म जस्तो म्याद छ, अझै चाहिँ जुलाई 15सम्म म्याद छ, ट्याक्स भर्नुभयो भने र ब्याङ्किङ इन्फर्मेसन पठाउनु भयो भने $1200 चाहिँ यहाँ 3-4 हप्तामा आइपुगिसक्छ यहाँको एकाउन्टमा। Thank you.
अर्को एउटा लिगल रिलेटेड छ क्वेसन छ, कोही पनि ग्रिन कार्ड भएको मान्छेले चाहिँ अनइम्प्लोइमेन्टमा हाल्यो भने त्यो मान्छेलाई पछि सिटिजनसिप लिनको लागि त्यसले प्रब्लम ल्याउँछ कि ल्याउँदैन भन्ने प्रश्न छ। अब यो चाहिँ सायद कोभिड मात्रै नभएर अरू नै ठाउँबाट पनि यसको त होला। अब यसको आन्सर हामी सुमनजीसँग केही छ कि चाहिँ हामी अब यहाँ हाम्रो प्यानलमा अहिले लयर चाहिँ कोही पनि हुनुहुन्न, इमिग्रेसन लयर चाहिने हो कि
यसको एन्सर चाहिँ, हजुर, यसको एन्सर चाहिँ अब मसँग त्यस्तो त्यो ग्रिन कार्डमा केबाट सिटिजनसिपमा पछि के इम्प्याक्ट हुन्छ भन्ने चाहिँ छैन, तर यसमा चाहिँ ग्रिन कार्डले क्वालिफाई गर्छ यो कोभिड एक्टको अन्डरमा। र अब पछि के इम्प्याक्ट हुन्छ भन्ने चाहिँ छैन। त्यसमा उहाँले चाहिँ कोही लिगल कन्सल्टिङ गर्नुपर्ने हुनुहुन्छ। हुन्छ
अनइम्प्लोइमेन्टको कुरामा चाहिँ।
हजुर, अनइम्प्लोइमेन्टको अनि कोही इमिग्रेसन लयर अथवा ट्याक्स लयरसँग कन्सल्ट गरेको राम्रो हो त्यसमा चाहिँ।
अब ल ठिक छ, अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। अब चाहिँ हाम्रो सेकेन्ड पोर्सनमा हामी स्मल बिजनेसको बारेमा अलिकति डिस्कस गर्छौँ होइन। अब स्मल बिजनेस भनेर डिफाइन गर्दा पहिलोको हिसाबले हो भने चाहिँ धेरैजना इम्प्लोइ भएको चाहिँ रियल जुन चाहिँ एस कर्पोरेसन, एलएलसी त्यस्तो खालकोलाई मात्रै जनाउँथ्यो। तर अहिलेको लले चाहिँ स्मल बिजनेसको डेफिनेसनलाई पनि चेन्ज गरिदिएको छ। र यसबाट मैले सरसर्ती हेर्दाखेरि के देखिरहन्छु भने हामी सानो बिजनेस चलाएर बसेका छौँ, सेल्फ इम्प्लोइड छौँ, आफै मात्रै एउटै मात्रै बिजनेस इम्प्लोइ छौँ हामी। अब सिधै भन्नुपर्दाखेरि अब इक्जाम्पल दिनुपर्दा हामीहरू डे केयर चलाएर बसिरहेका छौँ भने त्यो पनि त एउटा बिजनेस हो। त्यसको पनि त इन्कम कुनै बिजनेस इन्टिटीको नाममा दर्ता त भएको छ र बिजनेसकै हिसाबले हामीलाई ट्याक्स दिइरहेको छौँ, तिनीहरूलाई पनि लाभान्वित हुने खालको चाहिँ अहिले देखिन्छ। त्यसले गर्दा ध्यान दिएर सुन्नु होला यो कुरा, किन तपाईँ हामी दिदीबहिनीहरू धेरैजनाले त्यसरी पनि बिजनेस गरिरहनु भएको छ। कतिपय साथी रियल्टर हुनुहुन्छ अहिले, अब रियल्टरले पनि अब 1099मा काम गरिरहनु भएको छ, आफ्नो बिजनेस रन गरिरहनु भएको छ। उहाँहरूले पनि कसरी चाहिँ यसबाट यो अहिले आउने धेरैवटा कुरा चेन्ज भएका छन् यसमा, र एभ्री डे is changing. अब लहरू पनि दिनदिनै चेन्ज गरेर नयाँ नयाँ कुराहरू आएर हामी पनि सिकिरहेका छौँ। र यसको बारेमा प्रकाश पार्नको लागि सबैभन्दा पहिला चाहिँ अब मै नै अलिकति सुरु गरौँ होला। यसमा दुई तिनवटा पोसिबिलिटी छन्। अब म दुईवटा कुराको बारेमा म कुरा गर्छु, त्यस पछाडि चाहिँ हाम्रो गोपाल सरलाई चाहिँ म चाहिँ ह्यान्डओभर गर्छु। र पहिलो चाहिँ मैले भन्न खोजेको अलिकति कुरा केमा छ भने भर्जिनियामा अहिले भर्खर, यो चाहिँ भर्जिनिया स्टेटको लागि मात्रै लागु हुन्छ। भर्जिनिया स्टेटमा आजभन्दा 10 दिन अगाडि जति एउटा ल पास भएको छ। त्यसको आधारमा चाहिँ भर्जिनिया इमर्जेन्सी ग्रान्ट भनेर यहाँको डिपार्टमेन्टले चाहिँ भर्जिनिया करियर वर्क्स जो डिपार्टमेन्ट हो, त्यो डिपार्टमेन्टले चाहिँ $25,000सम्म चाहिँ बिजनेसहरूको लागि अनुदान, यो पैसा चाहिँ लोन होइन, अनुदान दिने व्यवस्था गरेको छ। एप्लिकेसन बडो सजिलो छ, एक पेजको एप्लिकेसन गएर भर्न हार्डली लाइक 5 मिनट 10 मिनट मात्रै लाग्छ। एउटा स्पेसिफिक व्यक्ति पनि उनीहरूले तोकिदिएको छ, त्यहीँ थाहा हुन्छ तपाईँलाई इमेलमा, त्यहाँ इमेल राखिदिएको छ, उहाँलाई फोन गरेर पनि कुरा गर्न सकिन्छ। र यो 25,000 चाहिँ के को लागि भने अब हजुरले बिजनेस पनि रन गरिरहनु भएको छ र त्यो बिजनेसलाई चाहिँ अहिले अनलाइन गर्नु पर्यो अथवा चाहिँ अफ साइटबाट चाहिँ बिजनेस रन गर्नु पर्यो भने टेलिवर्किङ गर्नुको लागि, त्यसको इक्विपमेन्ट किन्नको लागि, सेनिटाइजेसन सर्भिसहरू किन्नको लागि, सेलफोन किन्नको लागि, ल्यापटप किन्नको लागि, इन्टरनेटको लागि, यी सबैको लागि एक्स्ट्रा खर्च हुने भयो। अथवा अफिसमै काम गर्नुपर्ने छ तर डिप क्लिनिङ गर्नु पर्यो भयो, अफिसलाई पुरै क्लिन गर्नको लागि पनि जुन खर्च आउँछ त्यो खर्चलाई रिइम्बर्स गर्नको लागि 100% रिइम्बर्स, तपाईँको त्यसको लागि 10,000 खर्च भयो, 5,000 खर्च भने त्यसको लागि चाहिँ यो प्रावधान गरेको छ। यो सजिलो छ, एप्लिकेसन छ। अब आज भोलि नै गएर एप्लाई गरिहाल्नु होला। हामी यो प्रोग्राम सकिसकेपछि पनि यो लिङ्कहरू पनि हामी चाहिँ पब्लिस गर्छौँ, त्यो लिङ्कमा गएर हेर्नु होला। त्यो एउटा चाहिँ सजिलो छ।
डाक्टर साहब, त्यसमा अलिकति थपिदिउँ न हो, अहिलेको लेटेस्ट छ कि त्यो डाक्टर साहबले भनेको त्यो, किनभने हामी पनि एज ए स्मल बिजनेस त्यसमा क्वालिफाई गरेका छौँ र अहिले के भने यति एप्लिकेसन हाई भयो त्यसमा, म यहाँ त्यो सेयर स्क्रिन चाहिँ यहाँ सेयर गरिदिन्छु तपाईँहरूलाई एकैछिनमा।
हस् हजुर हजुर
अनि यति एप्लिकेसन हाई भयो कि उनीहरूले अहिले एप्लिकेसन यो 2 दिनदेखि चाहिँ हिजोदेखि बन्द गरेको छ अहिले एप्लिकेसन जस्ट।
हो र
अनि त्यसले गर्दाखेरि तपाईँहरू प्लिज त्यसलाई चाहिँ हेर्नु होला, क्लोजली वाच गर्नु होला, किनभनेदेखि यो कहिले खुल्छ भन्ने थाहा छैन, भोलि खुल्न सक्छ, पर्सि खुल्न सक्छ, त्यसलाई हतोत्साहित नहुनुहोस्। अनि यसको वेबसाइट एकदम सिम्पल छ, डाक्टर साहबले भने जस्तो एकदम सिम्पल फर्म भरेपछि एकदमै सिम्पल फर्म भर्ने हो, यसमा केही ठुलो कुरा गर्नु छैन। यहाँ म देखाइदिन्छु, यो एप्लिकेसन हो। यिनीहरूले आज बिहानै लेखेको छ, जति यिनीहरूले अनुदान पाएको थियो त्यो बाँड्नलाई स्मल बिजनेसलाई, त्यो उनीहरूले अनुमान गरे भन्दा धेरै एप्लिकेसन आइदिएको छ।
अनि त्यसले गर्दा यिनीहरूले अहिले चाहिँ एप्लिकेसन लिन बन्द गर्यो आज बिहानदेखि। तर यिनीहरूले हेर्दै गर्नु भनेको छ। यिनीहरूले नो लङ्गर एक्सेप्टिङ एप्लिकेसन भनेको छ। तर स्मल बिजनेस भएको लागि यो नर्दर्न भर्जिनियाको लागि फोकस हो। खालि नर्दर्न भर्जिनियाका पाँचवटा काउन्टी यसमा कभर गरेका छन् उनीहरूले। अनि यसलाई प्लिज तपाईँले क्लोजली हेर्नुहोस्, एकदम सिम्पल छ। दुईवटा फर्म भर्नुपर्छ अनि इमेल गरिदिने हो। त्यसमा कसलाई कन्ट्याक्ट गर्ने भन्ने मान्छेको नाम र नम्बर सबै दिएको छ। हस् त डाक्टर साहब, ब्याक टु you.
हुन्छ, स्क्रिन ब्याक पाउनु। अब यही प्रसङ्गमा भन्नुपर्दा यो टाइम सेन्सिटिभ कति छ भन्ने कुरा यसबाट पनि प्रश्न हुन्छ। त्यही भएर हामीले यो पनि प्रोग्राम हतार हतार गरेर हामीले अरेन्ज गरिहाल्यौँ। अरू प्रोग्रामहरू पनि जुन अहिले आइरहेका छन् बिजनेसको लागि अथवा व्यक्तिको लागि हो, यिनीहरू चाहिँ एडजस्ट हुनसक्छ, किन पैसा त लिमिटेड हुन्छ, बजेट छुट्याएको हुन्छ र फर्स्ट कम फर्स्ट बेसिसमा उनीहरूले सर्भ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो जति सक्दो चाँडो गर्नु चाहिँ हामी रिकमेन्ड गर्छौँ। र अर्को SBA loan, small business administration जुन विभाग छ गभर्मेन्टको, sba.govमा जानुभयो भने देख्नुहुन्छ, त्यहाँ एउटा लोन चाहिँ निस्केको छ। त्यो लोन चाहिँ economic injury disaster business loan भनेर, त्यो लोन चाहिँ बडो सस्तोमा छ, 3.75% बिजनेसको लागि, 2.75% नन प्रफिटको लागि, इन्ट्रेस्ट रेटमा 30 इयर्ससम्मको लागि चाहिँ हुने खालको यो लोन चाहिँ उनीहरूले गरेको छ। र यो लोनको साइज चाहिँ $2 मिलियन सम्म चाहिँ उनीहरूले गर्न दिन्छ यसबाट चाहिँ। र 2देखि 3 हप्ता जति लाग्छ यसलाई प्रोसेसिङ गर्न। यसमा पनि sba.govमा गएर एप्लाई हेर्नु होला। यसलाई चाहिँ तपाईँको बिजनेस एक्सपान्सन गर्नको लागि अथवा चाहिँ पेरोलै चलाउन पनि अर्को लोन लिनु भएन भने यसले गर्न पाइन्छ। तर यो चाहिँ विशेष गरी तपाईँको बिजनेसको भाइटल इकोनोमिक सपोर्टको लागि, बिजनेस सपोर्ट गर्नको लागि चाहिँ यो दिएको हो। यसमा चाहिँ बिजनेसमा कोलाट्रल राख्नुपर्छ, आफूले पनि केही चाहिन्छ भनेको छ। तर यसमा चाहिने कुरा त्यो कोलाट्रल चाहिँ यदि छैन भने नभएकै कारणले गर्दाखेरि चाहिँ उसलाई रिजेक्ट गर्न पाइँदैन भनेको छ। र यो हिसाबले अलिकति फ्लेक्सिबिलिटी यसमा पहिलाको भन्दा छ र यसमा पनि जानु होला। र यो भर्दै जाँदाखेरि के सोध्छ भने एउटा प्रश्न गर्छ त्यहाँनिर चाहिँ, इमर्जेन्सी $10,000 चाहिँ $10,000 चाहिँ do you need that money immediately सोध्छ। त्यो क्वेसनमा चाहिँ तपाईँले यस गर्नुभयो भने त्यहाँ ब्याङ्कको इन्फर्मेसन हाल्न पाइन्छ। ब्याङ्कको इन्फर्मेसन हालिसकेपछि within like 2 to 3 days $10,000 तपाईँको ब्याङ्कमा चाहिँ उनीहरूले पैसा हालिदिन्छ। र त्यसमा राम्रो पक्ष के छ भने यदि एसबिए लोन चाहिँ पछि एप्रुभ भएन भने त्यो $10,000 चाहिँ ग्रान्टमा कन्भर्ट गरिदिन्छ, त्यो पैसा पे ब्याक गर्नु पर्दैन, यो चाहिँ फ्री मनी हो। त्यसले गर्दा यो पनि आजै गरेर सबैले गरे राम्रै हुन्छ होला सायद। र यसमा अर्को के छ भने तपाईँले आज एप्लाई गर्नुभयो, 10,000 लिनु चाहिँ लिनुभयो, तर पछि चाहिँ होइन यो लोन चाहिँ म अब क्यारी अन गर्दिनँ भन्यो भने तपाईँलाई 60 डेज टाइम पनि दिन्छ उनीहरूले। 60 डेजभित्रमा चाहिँ तपाईँले यो लोन एप्रुभ भए पनि लोन लिनैपर्छ भन्न छैन। पछि सिचुएसन इम्प्रुभ भयो, एक महिनामा चाहिँ सबै कुरा इम्प्रुभ भयो, राम्रो हुन थाल्यो भने अब त्यतिखेर गएर होइन म यो चाहिँ लोन लिन्न भनेर पनि तपाईँले भन्न पाउनुहुन्छ। त्यो फ्लेक्सिबिलिटी भएकोले गर्दाखेरि चाहिँ यो लोनलाई पनि हामीहरूले चाहिँ लिनुपर्छ। र योभन्दा राम्रो चाहिँ अहिले पक्षमा आइरहेको लोन चाहिँ यो चाहिँ केयर एक्सबाट आएको होइन, जुन मैले अहिले डिस्कस गरेँ। अब केयर एक्सबाट भएको लोन चाहिँ जुन छ यो $2.2 ट्रिलियन स्टिमुलस प्याकेजबाट आएको त्यो लोन चाहिँ PPP भन्छ, पेचेक प्रोटेक्सन प्रोग्राम। त्यो चाहिँ एकदमै राम्रो छ, त्यसमा चाहिँ अलिक ध्यान दिएर सुन्नु होला। यो चाहिँ फेरि पनि म भन्छु, सेल्फ इम्प्लोइड, आफ्नो एकजना मात्रै इम्प्लोइमेन्ट भएको मान्छेले पनि यसलाई एप्लाई गर्न मिल्छ र 1099मा काम गरेको मान्छेले पनि गर्न मिल्छ। त्यसले गर्दाखेरि गोपाल रेग्मीजीले यसमा चाहिँ प्रश्न पारिदिनुहुन्छ।
नमस्कार, मेरो नाम गोपाल रेग्मी। म चाहिँ नि सम्बद्ध विभिन्न सङ्घ संस्थाहरू अथवा मैले काम गर्ने मेरो इम्प्लोयर सँग चाहिँ नि मैले आज अभिव्यक्त गर्ने कुराहरू चाहिँ नि उनीहरूको कुराहरू होइन, आधिकारिक कुराहरू होइन। यो चाहिँ मेरो व्यक्तिगत कुरा हो र यो कुनै कानुनी सल्लाह पनि होइन। त्यस कारणले यसलाई कानुनी सल्लाहको रूपमा पनि नलिनु होला। यो चाहिँ के हो भने एउटा दाजुभाइ अथवा परिवारको चाहिँ एउटा सदस्यको नाताले न्याकको फ्यामिलीको लागि धेरै के अरे फोन कलहरू आउन थाल्यो। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि यो सबैको लागि एउटा कार्यक्रम गरेर यो सूचना चाहिँ नि एकैचोटि दिन पायो भने सबैलाई टाइमली पनि चाहियो। फेरि धेरै कुराहरू चाहिँ नि छिटो छिटो अब अघि नै सुनिहालियो, एउटाको म्यादै गइसक्यो, मतलब त्यो भएको एमाउन्ट नै सकिसक्यो भन्ने कुरा आयो। त्यसकारण त्यसको लागि यो बनाएको हो। हामी सबै एनएसिसीमा चाहिँ सम्बद्ध साथीहरू मिलेर यो बनाएको हो, तर यो एनएसिसीको आधिकारिक धारणा होइन। र म चाहिँ समादरणीय एनएससिसीका सदस्य महानुभावहरू जसलाई चाहिँ नि हामीले एनएससिसीको सदस्य हुनलाई चाहिँ अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, त्यसको आधारमा चाहिँ चन्दा दान गरेर चाहिँ सदस्य हुनुभएको छ र हामीले चाहिँ एउटा बिल्डिङ समेत किनिसक्यौँ। ती सदस्यहरूलाई चाहिँ सदस्यहरूको चाहिँ हामीप्रतिको विश्वासप्रति चाहिँ अनुग्रहित हुँदै उहाँहरूको सेवामा चाहिँ केही यो हामीले जानेको बुझेको रिसर्च गरेको कुराहरू चाहिँ नि उहाँहरूको सेवामा चाहिँ नि काम लाग्छ कि भनेर यो सेयर गर्ने प्रयास गरेको हो भन्ने कुरा चाहिँ नि म यहाँहरूलाई चाहिँ नि भन्न चाहन्छु। यति भन्दै अब म चाहिँ आफ्नो विषयवस्तुतिर प्रवेश गर्छु। अब के छ भने अघि नै डाक्टर साहबले भन्नुभयो, के छ भनेदेखि चाहिँ नि यो अहिलेको हाम्रो एक्टले चाहिँ नि गरेको व्यवस्था चाहिँ नि मेजर व्यवस्था, केयर्स एक्टले गरेको मेजर व्यवस्था मध्येको एउटा व्यवस्था के हो भने साना व्यवसायहरूलाई चाहिँ नि बिजनेसबाट चाहिँ नि बिजनेसमा पर्ने साना उद्योग व्यवसायहरूलाई बिजनेसमा पर्ने असरलाई कम गर्नलाई सरकारले के गर्न सक्छ भन्ने हिसाबमा चाहिँ नि यो एउटा तलब भत्ता संरक्षण कार्यक्रम, पेचेक प्रोटेक्सन प्रोग्राम भन्ने एउटा कार्यक्रम अन्तर्गत चाहिँ नि यो एउटा ऋणको व्यवस्था गरेको छ। यो ऋण वास्तवमा टोटल ऋणको पट चाहिँ झन्डै झन्डै 350 बिलियन जति छ। अब यो ऋणको लागि यो ऋणकामा रहेका चाहिँ नि यो ऋण चाहिँ राहत स्वरूप पाउने यो ऋणको चाहिँ नि के के छन् त विशेषताहरू भन्दा यो ऋण स्वीकृत भएको 8 हप्तासम्म देखाएका विषयमा भएको खर्च ऋणबाट मिना हुन सक्छ, तर मिना दाबी गरेको कुल रकमको कम्तीमा 75% तलब भत्तामा खर्च भएको हुनुपर्छ। पहिलो कुरा के भयो भने फेब्रुअरी 15 भन्दा पहिले व्यवसायको लागि लिएको मोर्गेजमा लागेको ब्याज चाहिँ नि त्यो ऋणबाट कट्टा गर्न मिल्छ। यो चाहिँ नि ऋण मिना हुन्छ। अब हामीले चाहिँ नि साना व्यवसायले एप्लाई गरेर यो ऋण लिइसकेपछि यो कुराहरूमा चाहिँ गरेको खर्च 8 हप्तासम्ममा चाहिँ यो मैले भन्दैछु, अब यो तिनवटा कुराहरूमा गरेको खर्चहरू चाहिँ नि मिनाको लागि दाबी गर्न पाइन्छ। लिएको ऋण जति सबै त्यही खर्चहरूमा चाहिँ नि गयो भने कति पनि पैसा तिर्नु पर्दैन, मिना दाबी गरेर अनि त्यो ऋणमुक्त हुन पाइन्छ। होइन त्यो मिनाको लागि दाबी गरेको रकम लिएको ऋणभन्दा कम रहेछ भने बाँकी रकम मात्रैमा ऋण तिर्नुपर्ने हुन्छ, बाँकी रकमलाई मात्रै तिर्नुपर्ने हुन्छ। र अब कुन कुन खर्चहरू चाहिँ नि त्यो मिनाको लागि कटाउन पाइन्छ त भन्ने सिलसिलामा एउटा चाहिँ फेब्रुअरी 15 भन्दा पहिले व्यवसायको लागि लिएको मोर्गेजमा लागेको ब्याज एउटा चाहिँ त्यो भयो। अनि त्यसपछि अनि कर्मचारीको तलब, अब फेब्रुअरी 15 भन्दा पहिलेदेखि नै चाहिँ के अरे जुन लेभलको चाहिँ कर्मचारीहरू थिए त्यो कर्मचारीहरू कन्टिन्यू गरेको कर्मचारीहरूको चाहिँ नि तलबमा लागेको तलब पनि त्यो ऋणको मिनामा चाहिँ नि माग गर्न पाइन्छ। अनि फेब्रुअरी 15 भन्दा पहिलेदेखि नै व्यवसायको लागि भाडामा लिएको चाहिँ नि भवन छ भने त्यो भवनको घर भाडा पनि त्यसमा मिनाको लागि चाहिँ नि दाबी गर्न पाइन्छ। अनि फेब्रुअरी 15 भन्दा पहिलेदेखि नै व्यवसायको लागि जडित बिजुली, पानी, ग्यासमा भएको खर्च पनि हामीले साना व्यवसायले चाहिँ नि त्यो ऋणमा बाट मिना होस् भनेर दाबी गर्न सक्छन्। त्यो चाहिँ के छ भने 8 हप्ताको चाहिँ नि के अरे टाइम पिरियड छ, त्यो 8 हप्ताभित्रमा हुने खर्च मात्रै मिनाको लागि दाबी गर्न पाइन्छ, त्योभन्दा बढीको लागि पाइँदैन। ऋण लिइसकेपछि ऋण लिएको 8 हप्तासम्म यो शीर्षकमा भएको कर्मचारीको लागि भएको खर्च, मोर्गेजमा लागेको ब्याजमा तिरेको पैसा, के अरे बिजुली पानी जस्तो युटिलिटीहरूमा भएको खर्च, त्यसपछि चाहिँ नि भाडा, आफ्नो चाहिँ नि बिजनेस राखेको चाहिँ नि बिजनेस भएको के अरे उसको भवनको भाडा समेत चाहिँ नि त्यसबाट कट्टा गरेर 8 हप्तासम्म चाहिँ भएको त्यसमा भएको खर्च कट्टा गरेर ल मसँग यति खर्च भयो, त्यसकारण चाहिँ नि यो ऋणबाट मिना गरी पाऊँ भनेर भनिसकेपछि त्यो ऋणबाट मिना हुन्छ र अनि बाँकी रकममा चाहिँ नि बाँकी रकम चाहिँ तिर्नुपर्ने हुन्छ।
अब अर्को कुरा, यो ऋणको लागि चाहिँ कुनै धितो राख्नु पर्दैन। सिधै गएर आफ्नो व्यवसायको आधारमा गएर एप्लाई गर्ने। एप्लाई गर्नलाई अरू ब्याकअप डकुमेन्टहरू चाहिन्छ, त्यो म पछि भन्छु। तर ऋणको लागि धितो राख्नु पर्दैन। ऋण भुक्तानीको सुरुवात 6 महिनालाई पर सारिनेछ। अब यो ऋण स्वीकृत भयो, भनौँ न यो उसको अप्रेलको 15 तारिकमा ऋण स्वीकृत भयो भने त्यसको 6 महिनापछि मात्रै ऋण तिर्न सुरु गर्नुहुन्छ तपाईँले, त्यो हुन्छ। त्यसपछि के अरे ऋण आवेदनमा कुनै शुल्क लाग्दैन, अब त्यहाँ कुनै किसिमको फीहरू लाग्दैन। अनि मिना हुनलाई चाहिँ नि फेब्रुअरी 15 को सरहको तलब, तर अब यसमा शर्तहरू पनि छन्। त्यो शर्त के शर्त छ भने मिना चाहिँ नि लिनलाई फेब्रुअरी 15 को सरहको तलब खर्च भएको वा छिट्टो कर्मचारी भर्ना गरी त्यो सरहको खर्च गर्न सक्ने कुरामा भर पर्छ। जस्तो तपाईँहरूको चाहिँ के अरे साना व्यवसायको चाहिँ नि अब फेब्रुअरी 15 सम्म चाहिँ नि 1 लाख के अरे पेरोलमा, 25,000 युटिलिटीमा, 25,000 घर भाडामा थियो। अब के अरे अहिले आएर चाहिँ नि अब 2 लाख के अरे कर्मचारीको, त्यसपछि चाहिँ नि अरू खर्च पनि त्यसरी नै बढ्यो भने त्यसमा पाइँदैन कि फेब्रुअरी 15 सम्म, फेब्रुअरी 15 को लेभलकोमा मात्रै चाहिँ नि मिनाको लागि दाबी गर्न पाइन्छ त्यो 8 हप्ताको लागि। अनि अब अर्को कुरा के पनि छ भने अब बढेको केसमा त्यो भयो, अब तर साबिकमा भएका कर्मचारी र चाहिँ नि अब कर्मचारीको सङ्ख्या अब चाहिँ 10 जना मान्छेहरूले काम गर्दै थिए, त्योमा चाहिँ नि अहिले चाहिँ 3 जना 4 जना चाहिँ तपाईँले ले अफ गर्नुभयो, अब 6 जना मात्रै मान्छेहरू छन् भने तपाईँले पाउने जुन मिनाको लागि दाबी गर्ने रकम हुन्छ, रकम छ, सुविधा छ, त्यो पनि त्यसैको आधारमा घट्छ। त्यसको आधारमा हुने भए हुनाले चाहिँ नि तपाईँले कति के अरे कर्मचारी ले अफ गर्नुभयो त्यसले चाहिँ नि तपाईँले मिना पाउने कुरामा असर गर्छ। अर्को अब यो ऋण चाहिँ 2 वर्षको लागि हुन्छ र जम्मा 1% ब्याज लाग्नेछ। जम्मा बाँकी रहेको ऋण मिना गरेर बाँकी जुन रहन्छ त्यो चाहिँ नि 2 वर्षभित्रमा तिरे हुन्छ र त्यसमा 1% मात्रै ब्याज लाग्छ। ऋण निवेदनको लागि ऋण निवेदन चाहिँ नि कतिसम्म पाइन्छ भन्ने कुरा पनि छ। अब त्यो चाहिँ नि म पछि भन्छु। तर त्यसको लागि चाहिँ नि पेस गर्नुपर्ने कागजात के हो भने 12 महिनाको तलब वितरण विवरण, 12 महिनाको चाहिँ नि पेरोलको चाहिँ नि तपाईँको भनौँ न फेब्रुअरीदेखि अगाडिको 12 महिनाको पेरोलको विवरण चाहिँ नि निवेदनसँग चाहिँ नि पेस गर्नुपर्ने हुन्छ। त्यसको आधारमा चाहिँ नि तपाईँले म्याक्सिमम् कति ऋण पाउने भन्ने कुराको निर्णय हुन्छ। अनि अब त्यो गर्दाखेरि के हुन्छ भने जस्तो अब हामीले भनौँ 12 महिनाको चाहिँ नि हिसाब गऱ्यौँ, 12 महिना हिसाब गर्दाखेरि 3 जना कर्मचारी रहेछन्, एउटा 50,000 पाउने कर्मचारी रहेछ, के अरे भनौँ न महिनाको 50,000 पाउने कर्मचारी रहेछ, अर्को चाहिँ नि वर्षको 50,000 पाउने कर्मचारी रहेछ, अर्को वर्षको 75,000 पाउने कर्मचारी रहेछ र अर्को चाहिँ नि 1,25,000 पाउने कर्मचारी रहेछ भनेदेखि त्यो 1,25,000 वर्षको पाउने कर्मचारीको हकमा चाहिँ उसको 1 लाख मात्रै गणना हुन्छ। त्यो 12 महिनाको के अरे कुल जोडेर औसत एक महिनाको खर्च निकाल्ने क्रममा चाहिँ उसको त्यो 1 लाख मात्रै, 1 लाख भन्दा बढीकोलाई चाहिँ नि मिनाको लागि दाबी गर्न पाइँदैन।
गोपाल सर, हाम्रो दर्शकहरूको चाहिँ उसको लागि अलिकति ध्यान राखेर हामी के गरौँ भने अब यो डिटेल क्यालकुलेसन अब प्रत्येक व्यक्तिको आफ्नो आफ्नो खालको हुनसक्छ, त्योभन्दा म एक दुईवटा प्रश्न गर्न चाहन्छु होइन।
हजुर,
यो लोन कहिलेदेखि अभाइलेबल छ, कहिलेदेखि सुरु भएको छ?
यो लोन चाहिँ नि अब आजदेखि सुरु भयो, जुनको 30 तारिकसम्म चाहिँ नि छ। हाम्रो के अरे अब उसले चाहिँ नि दिने, के अरे निवेदन दिने
जुन 30सम्म निवेदन हाल्नु पर्यो,
जुन 30 सम्म चाहिँ नि हालिसक्नु पर्यो। त्यस कारणले अब भोलि नै पर्सि नै चाहिँ नि गएर चाहिँ नि निवेदनतिर जानु पर्यो।
यो कहाँ गएर हाल्नुपर्छ निवेदन हाल्नु?
निवेदनको लागि के हुन्छ भने यो हाम्रो साना व्यवसाय प्रशासन भनेको एसबिएले चाहिँ नि अब विभिन्न ब्याङ्कहरूलाई चाहिँ नि सूचीमा राखेको छ। अब त्यो मध्ये त्यो सूचीमा चाहिँ सबै जसो ब्याङ्कहरू पर्छन्, जस्तो वेल्स फार्गो पर्छ, ब्याङ्क अफ अमेरिका पर्छ, टिडी ब्याङ्क पर्छ, क्यापिटल वान पर्छ, यी सब ब्याङ्कहरू चाहिँ नि अब त्यो एसबिएको त्यो सूचीमा पर्छन्। त्यो सूचीमा परेका ब्याङ्कहरूमा गएर मलाई पिपिपी लोनको लागि चाहिँ नि मैले गर्नु पर्यो भनेर त्यहाँ कुरा गरेपछि हुन्छ। तर त्यो त्यहाँ जानुभन्दा अगाडि निवेदनमा के के चाहिन्छ, के के गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिन्छ, के के इन्फर्मेसन भर्नुपर्छ भनेर त्यो निवेदनमा पहिले नै तयारी गर्नको लागि हामीले यहाँ लिङ्क पनि प्रोभाइड गर्छौँ। तर तपाईँहरू चाहिँ नि www.sba.gov गएर त्यहाँ गएर चाहिँ नि पेचेक प्रोटेक्सन प्रोग्राम भन्ने चाहिँ नि त्यो लोनलाई लोन चाहिँ नि गएर हेर्नुभयो भने त्यहाँ तल एउटा लिङ्क पनि छ। अब त्यहाँ हामी त्यो एसबिएको लिङ्क पनि पठाइन्छौँ, के राख्छौँ, तर के भने कहाँनिर त्यो निवेदनै कहाँनिर छ भन्ने लिङ्क पनि हामीले चाहिँ नि मतलब एउटा डकुमेन्ट तयार गर्ने कुरा छ, त्यसमा चाहिँ नि हामीले त्यो पनि दिन्छौँ। र अर्को कुरा के छ भने त्यही अब 12 महिनाको पेरोलको इन्फर्मेसन चाहिँ तपाईँले दिन पर्यो। अनि अब रकम चाहिँ नि त्यही, अब रकम चाहिँ कति पाउनु, के अरे रकमको चाहिँ नि कति रकमसम्म पाउँछु त मैले भनेर तपाईँले कुरा भनौँ न सोचिराख्नु भएको छ भने मानिलिउँ तपाईँको के अरे पेरोलको जम्मा खर्च वर्षभरिको चाहिँ नि 1 लाख के अरे 10 लाख 18 लाख भयो भनौँ, मानौँ वर्षभरिको 18 लाख भयो भने त्यसलाई 12ले भाग गर्न पर्यो। त्यसलाई 12ले भाग गर्दाखेरि के अरे महिनाको पेरोलको खर्च औसतमा महिनाको पेरोल खर्च 1,50,000 भयो। त्यसलाई त्यसको 2.5 गुणा, त्यसको 2.5 गुणा भनेको 3,75,000सम्म ऋण पाउन सकिन्छ। सो
भनेपछि कुरा के बुझियो भने तपाईँको जति खर्च छ 2.5 महिनाको खर्च बराबरको लोन, सिधा हिसाबले भन्नुपर्दाखेरि तपाईँको जति 2.5 महिनामा खर्च हुन्छ त्यति बराबरको चाहिँ तपाईँले लोन पाउन सक्नुहुन्छ। यदि तपाईँको एक महिनाको 50,000 खर्च छ भने 1,25,000सम्म लोन पाउने भयो र त्यो लोन चाहिँ तपाईँको अहिलेको भनाइमा सम्पूर्ण मिना हुन सक्छ यदि त्यो लोनलाई चाहिँ तपाईँले 2 महिनाभित्रमा पेरोलमा र अन्य खर्चमा खर्च गरिसक्नुभयो भने। त्यही नै होइन त?
हो, त्यो हो। र अब यसमा चाहिँ नि एउटा याद गर्नुपर्ने कुरा के छ भने खर्च भनेको सबै खर्च होइन, त्यो चाहिँ त्यहाँ बुझाउनु चाहिँ पेरोलको खर्च मात्रै हो। त्यो पेरोलको खर्चको 2.5 गुणा, 1 लाख पेरोलमा खर्च भएको छ औसतमा एक महिनामा 1 लाख खर्च हुन्छ औसतमा पेरोलमा भने 2.5 लाख ऋणको लागि इलिजिबल हुन्छ।
तर यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भने पेरोलमा पहिलाको हिसाब गर्दाखेरि चाहिँ हामी जहिले पनि डब्लु टूलाई मात्रै ध्यान दिन्थ्यौँ, तर अहिले बिजनेस ओनरहरूले चाहिँ के बुझ्नुपर्छ भने तपाईँले 1099मा खर्च गर्नुभएको खर्चलाई पनि चाहिँ पेरोलको खर्चमा मानिन्छ। 1099बाट चाहिँ इम्प्लोइलाई दिनुभएको छ भने, तर 1099 गरेर चाहिँ तर कन्स्ट्रक्सन गर्नको लागि अथवा बिल्ड आउट गर्नलाई खर्च गर्नुभएको छ त्यो चाहिँ काउन्ट हुँदैन। र यसबाट सिधै लाभान्वित हुनुपर्ने हुने चाहिँ हाम्रो ग्यास स्टेसनको ओनरहरू जति भयो, रेस्टुरेन्ट ओनरहरू हुनुभयो होइन, त्यसै गरी अब सेल्फ इम्प्लोइड आफूले गर्नेहरू पनि हुनुभयो। अब म एउटा फेरि प्रश्न गर्न चाहन्छु, एकजना मात्रै इम्प्लोइ छ सपोज होइन, अब मैले डे केयर चलाइरहेको छु, एकजना मात्रै इम्प्लोइ छ भने त्यस्तोहरूले पनि यसलाई चाहिँ एप्लाई गर्नु राम्रो हो कि होइन होला?
अब मेरो विचारमा विधिवत दर्ता भएको चाहिँ नि के अरे व्यवसाय हो र चाहिँ नि के अरे व्यवसायकै हिसाबले चाहिँ नि मतलब अब के अरे भनौँ न कर तिर्ने सबै कुरा गरिसकेका छ भने उनीहरूले एप्लाई गर्नु राम्रै हो। तर त्यो एकदम इन्सिग्निफिकेन्ट नै हुन्छ होला लोन चाहिँ त्यस्तो हिसाबमा हेर्दाखेरि। जस्तो अब एकजनाको तलब वर्षभरिको तलब हिसाब गरेर त्यसको चाहिँ नि 2.5% भन्ने हिसाब के अरे 2.5 भन्ने हिसाबले हुन्छ। तर पनि एप्लाई गर्न चाहिँ नि पाउन सकिन्छ। त्यो आफ्नो ब्याङ्कमा गएर बुझ्नु होला। त्यसमा चाहिँ नि त्यसमा कानुनी अरू कुराहरूले चाहिँ केही गरेको हुनसक्छ, तर सरासरी हेर्दाखेरि अब गर्न पाइन्छ जस्तो लाग्छ। ब्याङ्कमा गएर राम्रोसँग बुझ्नुभयो भने ब्याङ्कले चाहिँ नि तपाईँलाई पाउने नपाउने क्लियरली भनिदिन्छ। तर ब्याङ्क चाहिँ के हुनु पर्यो भने एसबिआईको सूचीमा भएको ब्याङ्क हुनु पर्यो, त्यसमा चाहिँ जानु होला।
आजै मैले यो प्रोग्राम आउनुभन्दा चाहिँ अगाडि दिउँसो एउटा कन्फरेन्स कलमा एटेन्ड गरेको थिएँ, त्यहाँ यो कुरा पनि डिस्कसन आएको थियो, सेल्फ इम्प्लोइडको लागि चाहिँ तलब कसरी क्यालकुलेट गर्ने, किन आफैले आफैलाई त तलब दिएको हुँदैन। जस्तो तपाईँको एलएलसीमा अथवा प्राइभेट के भन्छ सोल अन्टरप्रेनरसिपमा, त्यसमा त तलब लिएको हुँदैन। त्यस्तो खण्डमा चाहिँ तलब कसरी क्यालकुलेट गर्ने भनेर त्यहाँ अलिक डिफाइन भएको रहेन रहेछ र जोसँग अब जानकारी थिएन। म केशवजी, टिकाजी, तपाईँले काहीँ त्यस्तो अहिलेको ललाई चाहिँ हेरिसक्ने भ्याउनु भएको छैन, किनभने सबै नयाँ लहरू हुन्, अब हामीलाई सबैलाई थाहा नहुन सक्छ। केही जानकारी छ भने प्रकाश पारिदिनुहुन्छ कि केशवजी, टिकाजी, सेल्फ इम्प्लोइडको क्यालकुलेसन कसरी गरिन्छ त्यसमा पिपिपीमा?
धन्यवाद, नमस्कार फेरि पनि। अब यो जुन सोल प्रोपाइटरको बारेमा हाम्रो भर्खरै भनिसक्नु धेरै कुराहरू। अब वास्तवमा अहिले हामीले मलाई चाहिँ के लाग्छ भने जुन हामीले जुन भन्दैछौँ एज ए होल नेपाली कम्युनिटीमा 90% मान्छेलाई कभर गर्ने हिसाबले हाम्रो यो प्रोग्रामको मोडालिटी भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। हामी 90% नेपालीहरूको जो सोल प्रोपाइटरमा काम गर्नुभएको छ, मैले धेरैको एउटा यो मेरो अनुभव 15-16 वर्षको अनुभवले धेरै मान्छेले सोल प्रोपाइटर बिजनेस त गर्नुभएको छ, तर आइआरएसमा रजिस्टर गरेर EIN पनि लिनुभएको छैन, फेडरल EIN number पनि लिनुभएको छैन, धेरैले स्टेटमा रजिस्टर पनि गर्नुभएको छैन। उहाँहरूले सामान्य काउन्टीमा रजिस्टर गरेर स्केड्युल C बनाएर उहाँहरूले ट्याक्स फाइल सबमिट गर्नुभएको छ। अब सोल प्रोपाइटर भन्नुको अर्थ सोल प्रोपाइटरमा ओन्ली डे केयर मात्र होइन कि सोल प्रोपाइटर अन्तर्गत उनीहरूले पेरोल पनि बनाएको हुन्छ। सोल प्रोपाइटर अन्तर्गत पनि पेरोल बनाउने व्यवस्था छ र त्यो पेरोल बनाएका जति पनि सोल प्रोपाइटरहरू छन्, जुन अहिले गोपालजीले भन्नुभएको नियम छ, त्यो नियम चाहिँ यो अप्रिल 10 गतेबाट सुरु हुँदैछ। अप्रिल 10बाट ब्याङ्कमा त्यो एभाइलेबल छ।
अप्रिल 10देखि एप्लाई गर्न पाइन्छ कुनै हजुर
र जो स्मल बिजनेसहरू भन्नेहरू छन्, स्मल बिजनेसहरू जो छ तिनीहरूको चाहिँ बल्ल आजबाट एभाइलेबल छ यो PPA paycheck protection program भन्ने।
हजुर,
र सोल प्रोपाइटर जसले चाहिने जसको अब धेरैले डे केयर पनि चलाउनु भएको छ, ब्युटी पार्लर चलाउनु भएको छ, उबर चलाउनु भएको छ, त्यस्तोको यो PPP प्रोग्राममा चाहिँ यदि उहाँहरू अथेन्टिक रूपमा आइआरएसको EIN number लिएर गर्नुभएको छ, ब्याङ्कमा एकाउन्ट खाता खोल्नु भएको छ र स्टेटको सर्टिफिकेट लिएर प्रोपरली वे च्यानल जानुभएको छ भने उहाँहरूले आफ्ना इम्प्लोइहरूको लागि PPP programme लागू गर्न सक्नुहुन्छ। त्यो सजिलोको लागि।
इम्प्लोइको नभएर आफ्नो स्यालेरीको चाहिँ कसरी क्यालकुलेट हुन्छ होला?
त्यो आफ्नोको लागि चाहिँ मैले पढ्दाखेरि चाहिँ दुई तिन ठाउँमा मैले फरक अनुभव पाइरहेको छु। यदि कोही सेल्फ ओनरसिप छ भने उसले चाहिँ यो पिपिपीको जुन कस्ट कभरमा चाहिँ उसको काउन्ट नगर्ने भन्ने मैले पनि कहीँ कहीँ पढाएको छु। यो दुईवटा यो चाहिँ म अहिले यो नै हो भनेर भन्न सक्दिनँ, तर सेल्फ इम्प्लोइमेन्ट अथवा सेल्फ ओनरले जुन पेरोल बनाएको छ त्यसको पिपिपीको ग्रस पेरोलमा चाहिँ त्यसलाई इन्क्लुड नगर्ने, 20%भन्दा बढी ओनरसिप छ भन्ने कुनै मैले दुई तिन ठाउँमा यो चाहिँ अलिकति कन्फ्युज देखिरहेको छ। सायद यो फेरि आज भोलि अरू यो ब्याङ्कहरू, अब यो पिपिपी प्रोग्राम चाहिँ लोन एप्लाई गर्ने ब्याङ्क थ्रु हो, ब्याङ्कमा गएर गर्ने हो। आफ्नो जुन ब्याङ्क छ त्यो ब्याङ्कमा टाइम लिने। र आज मात्रै मैले दुई तिनवटा ब्याङ्कलाई फोन गरेर सोद्धाखेरि पनि उहाँहरू पनि यसमा अझै त्यो ब्याङ्कले त्यो मोडिफाई गरिसक्नु भएको र त्यो सिस्टममा आइसकेको छैन। उहाँहरूसँग एपोइन्टमेन्ट लिएर अनि जति सक्दो चाँडो आफ्नो एपोइन्टमेन्ट लिने र त्यो ब्याङ्कको आफ्नो ब्याङ्कको जो एउटा सम्पर्क व्यक्ति छ उसलाई सम्पर्क गरेर राख्यो भने छिटो यो गर्न सकिन्छ। र यसको अलावा सम्पर्क गर्नुभन्दा अगाडि चाहिने ब्याकअपका डकुमेन्टहरू जस्तै गत वर्षको पेरोल जुन 941, 940, 22, 33 ती पेरोलका डकुमेन्टहरू पनि ब्याङ्कमा उपलब्ध गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले जुन हरेक क्वार्टरमा अनइम्प्लोइमेन्ट ट्याक्स भनेर हरेक स्टेटलाई अनइम्प्लोइमेन्ट ट्याक्स बुझाउनुपर्छ। त्यसमा इम्प्लोइको रेकर्ड, कुन इम्प्लोइलाई कति स्यालेरी दिएको छ ती डकुमेन्ट सहितको कागजपत्र लिएर ब्याङ्कमा प्रस्तुत भयो भने मात्रै त्यो प्रक्रिया अगाडि बढ्छ। र मैले फेरि पनि भने सोल प्रोपाइटरको लागि यो प्रक्रिया अप्रिल 10बाट सुरु हुँदैछ भने यो स्मल बिजनेसको लागि जसको एस कर्पोरेसन छ, जसको सी कर्पोरेसन छ, जसको पार्टनरसिपमा व्यवहार गर्नुभएको छ, तिनीहरूको चाहिँ ब्याङ्कले आजबाट फोन चाहिँ रिसिभ गर्छ, उहाँहरूले एक्सप्लेन गराउनुहुन्छ र उहाँहरूको सिस्टममा आउनको लागि अझै सायद यो हप्ता विकेन्डभित्र आउने भएकोले आफूले टाइम लिएर एपोइन्टमेन्ट लिएर ब्याङ्कसँग सम्पर्क गर्दा राम्रो देखिन्छ भन्ने मेरो आशय। यहाँ जानकारी
त्यो टाइमलाइनमा अलिकति म फेरि क्ल्यारिफाई गर्न चाहन्छु। यहाँ अहिले म भर्खरै एउटा ल हेरिरहेको छु, त्यसमै म फेरि पिगिब्याक गर्न चाहन्छु। अप्रिल 3देखि चाहिँ स्मल बिजनेस र सेल्फ प्रोप्राइटरसिपको गर्ने, अप्रिल 10देखि चाहिँ इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर र सेल्फ इम्प्लोइडको गर्ने भनेको हो।
हो सही
ठिक छ, भने यो चाहिँ जुन 30सम्म चाहिँ जाने रहेछ। यो
हो।
जुन 30सम्म हामीले गरिसक्नुपर्छ। भनेपछि तपाईँको विचारमा चाहिँ अहिले हाम्रा जति कन्फ्युजन छौँ, अब हामीले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि ब्याङ्कमा सम्पर्क गर्ने कि एकाउन्टेन्टलाई सम्पर्क गर्ने?
होइन, म चाहिँ अहिले सबै हाम्रो जो पनि small business, restaurant, day care, spa लगायतका जति पनि उहाँहरूले गर्नुभएको छ, म हरेक उहाँहरूले हरेक आफ्नो काउन्टीको वेबसाइट हेर्नुहोस्, स्टेटको वेबसाइट हेर्नुहोस् र लिगल वेबसाइट उहाँहरूको आधिकारिक वेबसाइटमा हेरेर हरेक छिनछिनमा जानकारी चेन्ज भइरहेछ। त्यहाँ बोर्डले विभिन्न नयाँ नयाँ एउटा स्मल बिजनेसको लागि नयाँ नयाँ प्रोग्रामहरू ल्याइरहेको छ। अब हामी अहिले 50वटै स्टेटमा लगभग सबै नेपालीहरू छौँ, सानो बिजनेस स्मल बिजनेसहरू गर्नुभएको छ। उहाँहरूले चाहिँ आफ्नो काउन्टीमा, आफ्नो सिटीमा, इभन सिटीमा पनि त्यहाँ नयाँ प्रोग्रामहरू आइरहेछ, स्टेटमा आइरहेछ। अब यो फेडरलका कुरा त हामीले गऱ्यौँ, सबैले अब सबैलाई इन जेनरल थाहा भइसकेको कुरा छ र त्यहाँभित्रको कुराहरू पनि सम्बन्धित आफ्नो स्टेट र सिटीमा जानकारी लियो भने र त्यो पनि आधिकारिक वेबसाइटमा। अहिले धेरै फोन कलहरू आएर मलाई यस्तो फोन आयो के हो भनेर सोध्ने पनि हुनुहुन्छ, तर आधिकारिक मान्छेले कहिले पनि कसलाई कति लोन चाहियो भनेर फोनमा कसैले पनि कुरा गर्दैन। त्यस्ता फोन आउने कुराहरू त्यो गलत हुन् र जुन आधिकारिक हो त्यो आधिकारिक वे मार्फत मात्रै गयो भने लोन पाउन छिटो पनि हुन्छ। र अर्को फर्म भर्ने कुरामा पनि जो मान्छेलाई फर्म गर्न इजी त छ, तर त्यसमा धेरै कुरा टेक्निकल कुराहरू पनि छन्, नजानिएको कारणले गर्दा अथवा त्यसमा अभिज्ञ विज्ञ नभएको कारणले गर्दाखेरि पनि त्यो लोन प्रक्रियामा ढिलाइ हुनसक्छ। त्यसका लागि हामीले आफूले आफ्नो एकाउन्टेन्ट छ भने, आफ्नो लयर छ भने सम्बन्धित व्यक्तिसँग फोन गरेर त्यसका सर्टेन क्राइटेरियाहरू के छन्, कहाँ चेक मार्क, एउटा चेक मार्कले एउटा चेक मार्क गर्दा हुने ढिलाइ र नपाउने अवस्था पनि आउन सक्छ। त्यसैले विशेष चनाखो भएर मात्रै यी एप्लाई गर्न आवश्यक देखिन्छ मेरो बुझाइ।
त्यसमा केशवजी एउटा सानो प्रश्न, अब यो क्ल्यारिफाई गरौँ, EIN भनेको के हो भनेर चाहिँ प्रश्न आएको छ।
हो, धेरै साथीहरूलाई मैले यो मेरो उसमा EIN भनेको हामीले बिजनेस व्यापार गर्नुभन्दा अगाडि IRSमा हाम्रो बिजनेस रजिस्ट्रेसन गर्नुपर्छ। जस्तो हाम्रो व्यक्तिगत रूपमा हामीलाई सोसियल नम्बर हुन्छ, त्यो व्यवसायको लागि त्यो EIN number हो, त्यो 9 डिजिटको हुन्छ। र त्यति बेलै हामीले IRSमा रजिस्ट्रेसन गर्दाखेरि हाम्रो बिजनेस कस्तो प्रकारको बिजनेस हो त, त्यो बिजनेस सोल प्रोपाइटर हो कि, त्यो बिजनेस एस कर्पोरेसन जाने बिजनेस हो कि, त्यो बिजनेस पार्टनरसिपको हो कि, त्यो बिजनेस सी कर्पोरेसन हो कि, त्यो बिजनेस नन प्रफिट हो, त्यो आधारमा हामीले ट्याक्स हाम्रो बिजनेसलाई IRSमा फेडरल गभर्मेन्ट रजिस्ट्रेसन गर्नलाई EIN number भन्छ।
भनेपछि EIN भनेको बिजनेसको लागि सोसल सेक्युरिटी नम्बर हो।
जस्तो व्यक्तिलाई सोसियल नम्बर जस्तै व्यवसायको लागि EIN number हो र त्यो आधिकारिक नम्बर हो र त्यो नम्बर हामीले जो पाए त्यसलाई त्यो नम्बर उपलब्ध गराउनु हुँदैन।
हजुर, यसै प्रसङ्गमा एउटा प्रश्न म लिइहाल्छु किनभने यससँग सम्बन्धित छ। निदेश अधिकारीजीले कुरा गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ निदेशजीले, मेरो दुईवटा कम्पनीबाट मेरो तलब लिने गरेको छु र ट्याक्स पनि तिरेको छु। मेरो दुईवटै कम्पनीबाट छुट्टा छुट्टै तलब लिएको खण्डमा पछि PPP लोनमा दुवै कम्पनीको खर्च देखाउन मिल्छ कि मिल्दैन? र मेरो चाहिँ एस कर्पोरेसन हो दुईटै बिजनेस।
त्यो मिल्छ। त्यो उहाँहरूले आफ्नो त्यो अहिले पाउने लोन भनेको जुन हरेक अहिले हाम्रो गोपालजीले त्यो फर्मुला नि भनिसक्नुभयो, त्यो वर्षको पेरोलमा 2.5 टाइम्सले मल्टिप्लाई गरेर आएकोलाई डिभाइड बाई 12 गरेर महिनावारी गर्छ र त्यो महिनाभित्र आएको रकमले हाम्रो रेन्ट, इम्प्लोइको पेरोल, युटिलिटी ती सबै खर्च तिर्न पुर्याउने गरी त्यो पैसा प्राप्त भएको हुन्छ।
मिल्छ।
त्यसमा आफ्नो
भनेपछि मसँग जस्तो तिनवटा बिजनेस छ भने तिनवटा बिजनेसको इन्डिपेन्डेन्टली भर्न पाइयो,
पाइयो पाइयो
किनभने यो त व्यक्तिलाई आउने होइन नि, बिजनेसलाई आउने पैसा।
बिजनेसलाई आउने कुरा भयो चाहिँ।
र यसमा एउटा क्याच चाहिँ के हुनसक्छ भने तपाईँले दुईवटा अथवा तिनवटा बिजनेसबाट तलब लिइरहनु भएको छ भने यदि 1 लाखभन्दा बढ्ता कम्बाइन गरेर लिनुभयो भने चाहिँ 1 लाखमा क्याप गरेको छ, त्योभन्दा माथि चाहिँ सायद क्लेम गर्न नपाइएला, होइन र?
त्यो चाहिँ चेन्ज हुँदैछ, त्यो रुल चाहिँ चेन्ज भइरहेछ अहिलेको देख्दा त्यस्तो देखिन्छ त्यसमा।
त्यसमा अर्को एउटा पनि कुरा छ, म बोलौँ?
हजुर गोपाल सर,
हजुर भन्नुहोस्।
त्यसमा अर्को के अरे यो बिजनेसहरू दुई तिनवटा बिजनेस भन्ने सन्दर्भमा त्यसमा अर्को पनि एउटा कुरा, जस्तो एउटा यो स्पेसली फुडको चाहिँ फुड बिजनेसमा चाहिँ नि यो के अरे दुई तिन ठाउँमा चाहिँ नि फ्रेन्चाइजी अथवा ब्रान्च जस्तो गरेर राखेको चाहिँ नि छ भने तिनीहरूलाई चाहिँ नि के अरे तिनीहरूको एउटै गरेर गर्न सक्ने भन्ने पनि क्लियरिफिकेसन मैले देखाएको छु। त्यो एसबिएको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, त्यो पनि छ।
धन्यवाद। के अरू थप जानकारी के दिन चाहनुहुन्छ कि पिपिपीको बारेमा?
अब अरू थप चाहिँ के हो भने अब मेन कुरा एकदम राम्रोसँग बुझ्नुपर्ने कुरा के हो भने यो त्यसै गएर आएर आएको फ्री पैसा चाहिँ होइन, यो चाहिँ नि पाउनको लागि चाहिँ नि योग्य हुनुपर्छ। यो ऋण पाउनको लागि योग्य हुनुपर्छ। त्यो योग्यता के के कुराले हुन्छ भने कोरोनाको असरले पीडित भएको, अब तपाईँको रेभेन्यू घट्यो, यताउता भयो, बिजनेस चाहिँ एकदम डामाडोल भयो, त्यो खालको कोरोनाको असर परेको हुन पर्यो। तपाईँले चाहिँ कोरोनाको असर परेको भनेर आफैले सर्टिफाई गर्नुपर्छ। तपाईँको सर्टिफिकेसनलाई उनीहरूले मान्छ, ब्याङ्कले, लेन्डरहरूले मान्छ, तर त्यो चाहिँ सत्य हुन पर्यो। कोरोनाको असर परेको तथा अब साना बिजनेस साना व्यवसाय भनिसकेपछि 500 जना भन्दा कम कामदार भएका व्यवसायहरूलाई चाहिँ नि व्यवसायहरू यो लोनको लागि चाहिँ इलिजिबल हुन्छन्। अनि अर्को चाहिँ के छ भने नन फर प्रफिट अलाभकारी सङ्घ संस्थाहरू पनि यसमा चाहिँ नि इलिजिबल हुन्छ। त्यही छ, त्यो हो। र बेसिकल्ली यो चाहिँ नि अब अहिले के अरे आफ्नो साना व्यवसायीहरूले आफ्ना कामदारहरूलाई चाहिँ नि लेअफ नगरून् र चाहिँ नि यो कोरोनाको यो सिद्धिनेसम्म चाहिँ नि आफ्नो काममा राखिराखुन् भन्ने हिसाबले ती साना व्यवसायहरूलाई प्रोत्साहन दिने हिसाबमा आएको हो यो लोन। यसले चाहिँ नि दुवैतिर, एकातिर साना व्यवसायलाई पनि आफ्नो बिजनेस रन गरिरहन मद्दत गर्छ र अर्कोतिर इम्प्लोइहरूलाई पनि काम नजाने, त्यसबाट उनीहरूको चाहिँ नि भनौँ न अब बेरोजगार हुनु नपर्ने चाहिँ नि स्थितिको सिर्जना गर्नलाई आएको हो। यसको चाहिँ नि के अरे भनौँ न साना व्यवसायहरूले यसको चाहिँ नि एकदमै धेरै उपयोग, यसको चाहिँ नि मतलब यसबाट लाभान्वित हुनुहुन म चाहिँ अनुरोध गर्दछु।
र अर्को
हस्, धन्यवाद।
यति नै हो।
एउटा कुरा, मेरो सानो कुरा, अहिले जुन यो गोपालजीको कुरा मैले थप्दै गर्दाखेरि हामी जो नेपाली कम्युनिटीमा छौँ, अझै पनि हामीलाई भोलि अहिले भनेको अहिलेको अवस्था आएको भनेको हाम्रो यो हेल्थ क्राइसिस हो। अहिले हेल्थ क्राइसिसबाट हामी, हाम्रो परिवार, हाम्रो व्यक्ति, हामी आफू कसरी बच्ने भन्ने कुरा पनि हो। र यति हुँदै गर्दा जुन गभर्मेन्टले पुऱ्याएको फेसिलिटीबाट हामी सेल्फ क्वारेन्टाइनमा बस्ने, बिजनेस अथवा हरेक ठाउँमा हामी सुरक्षित रहने, सुरक्षितसँग रहँदै गर्दा हाम्रो अन्नपार्जनको पनि व्यवसाय होस्, अन्नपार्जनको आएका सोर्स पनि होस् भनेर गभर्मेन्टले यो सबैले पुऱ्याएको हो। यति कुरा गर्दै गर्दा म हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्छु भने सबभन्दा पहिलो कुरो आफ्नो हेल्थमा ध्यान दिउँ, आफ्नो स्वास्थ्यमा ध्यान दिउँ र आफू जति पनि बढी धेरै मान्छेसँग सम्पर्क हुने व्यापार बिजनेसमा रहेर काम गर्ने अवस्थामा एकपटक विचार गरौँ। त्यति गर्दा गर्दै पनि र आफूलाई गभर्मेन्टले अहिले ती विभिन्न, जस्तै अहिले अनइम्प्लोइमेन्टको कुराहरू गर्नुभयो, जस्तै $600 यो कोभिड-19को कारणले $600 हरेक परिवारले पाउँदै हुनुहुन्छ। एउटा परिवारमा श्रीमानले $600, श्रीमतीले $600, $1200को आउँदैछ। त्यो भनेको तपाईँको काममा आवर घट्यो भने अथवा काममा तपाईँ रुवा खोकी अथवा कुनै बिसन्चोको कारणले गर्दा तपाईँ अफिसमा काममा जान सक्नु भएन भने अथवा तपाईँलाई कुनै कारणले आफ्नो जिउ सन्चो नभएको अथवा अस्वस्थ भएको फिल गर्नुभयो भने ती विभिन्न कारणले गर्दा त्यो पैसा पाउँदा पाउँदै पनि तपाईँको आर्थिक अवस्था चल्दै जाओस् भनेर गभर्मेन्टले यी कुराका फेसिलिटेड कुराहरू हुन्। त्यसैले हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो फेसिलिटी लिएर आफ्नो स्वास्थ्यलाई अहिले यो क्राइसिस, यो कोरोना कोभिड-19बाट बच्नेतिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। एउटा प्रश्न फेरि यहाँ छ, यो प्रश्न सायद हामी डिस्कसन गरिसक्यौँ होला। Can some company, जुन चाहिँ कम्पनी 1099 इस्यु मात्रै गरिरहेको छ, त्यसले पनि यो पेरोल प्रोटेक्सनमा पार्टिसिपेट गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। अब त्यो सायद मिल्छ होला, किनभने हामीले अघि डिस्कसन गरिसक्यौँ। यदि तपाईँको बिजनेस चाहिँ EIN number लिनु भएको छ र त्यो अनुसार दर्ता भएको छ भने डेफिनेटली तपाईँले इस्यु गरेको 1099को इम्प्लोइहरूको पनि तपाईँले क्लेम गर्न पाउनुहुन्छ, त्यो छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। केशवजी, म फेरि तपाईँलाई नै निम्त्याउँछु। तपाईँले चाहिँ अब यो बिजनेसको चाहिँ जुन पेरोल ट्याक्स डेफरल छ नि प्रोग्राम हो, त्यसमा को बारेमा अलिकति हाइलाइट गरिदिनुहुन्थ्यो कि ट्याक्स डेफरल गर्नु प्रोग्राम।
अहिले पेरोल ट्याक्सको बारेमा अहिले विभिन्न ऊ आइरहेको छ, जस्तै गभर्मेन्टलाई तिर्ने ट्याक्समा चाहिने जुन यो सोसियल सेक्युरिटी, मेडिकेयर ट्याक्सहरू नतिर्दा पनि हुने बिजनेसको, जस्तै अब यो ठुलो बिजनेसहरूको लागि चाहिँ त्यसले हेल्प गर्छ। हाम्रो सामान्य हाम्रो नेपाली दाजुभाइहरूले गरेको बिजनेसलाई खासै त्यति ठुलो फरक पर्ला जस्तो मलाई लाग्दैन। र त्यो भनेको जुन बिजनेसले इम्प्लोइलाई दिएको थप सोसियल सेक्युरिटी, मेडिकेयर जस्ता लगायतका जुन सुविधा छन् त्यसमा चाहिँ अहिले चाहिँ सहुलियत दिने भन्ने कुरा आएको हो। तर त्यो म जुन पेरोलमा मेरा क्लाइन्टहरू जो पेरोलमा हुनुहुन्छ त्यो सिस्टममा अहिले कुनै पनि चेन्ज चाहिँ आएको छैन। सायद अब छिटै नै यो बारेमा चाहिँ के आउला। अहिले तत्कालै चाहिँ ठुला खालका बिजनेसहरू, ठुला खालकालाई चाहिँ त्यसले ठुलो राहत दिन्छ, सामान्य स्मल बिजनेसहरूलाई चाहिँ त्यति त्यो थोरै रकम हुने भएको त्यति फरक नपर्ने जस्तो देखिन्छ।
त्यसमा मैले मेरो आफ्नो रिसर्चमा चाहिँ इन्ट्युटसँग चाहिँ हामीले कुरा गरेका थियौँ, हाम्रो पेरोल कम्पनीसँग। कुरा गर्दाखेरि के चाहिँ जानकारीमा आयो भने तपाईँको पेरोल ट्याक्स जुन छ, सोसल सेक्युरिटी सबै गर्दा कति 6-7% जतिको आउँछ क्या, त्यो पैसा चाहिँ यो सालभरि अरू अब एक वर्ष चाहिँ हामीले गभर्मेन्टलाई बुझाउनु पर्दैन, त्यसलाई चाहिँ अर्को सालमा बिस्तारै किस्ताबन्दी बुझाउन मिल्छ।
7 पोइन्ट्स।
अब ग्यास स्टेसन चलाइरहनु भएको छ, धेरैजना इम्प्लोइहरू छन्, जस्तो एउटा इक्जाम्पलको लागि $1 मिलियन तपाईँको चाहिँ पेरोलमा जान्थ्यो भने त्यसको 6%को 60,000 रुपियाँ तपाईँले चाहिँ क्यास फ्लो तपाईँको चाहिँ पोजिटिभ हुन्छ। 60,000 रुपियाँ चाहिँ तपाईँले गभर्मेन्टलाई चाहिँ छुट्याउनुको साटो त्यो पैसा आफूले राख्न पाउनुहुन्छ। त्यो चाहिँ एउटा बेनिफिट देखिएको छ।
ठुला ठुला स्तरको बिजनेसहरूलाई चाहिँ त्यो फाइदाजनक छ।
हजुर, अब म फेरि पनि सबै प्यानलिस्टलाई धन्यवाद दिन चाहन्छु। केही कुरा छुटेका कुराहरू छन् भने हामी फेरि डिस्कसन गर्न चाहन्छौँ 5 मिनटको लागि। अरू केही?
डाक्टर साहब, यहाँ मलाई एउटा क्वेसन आएको थियो यो मोर्गेज फोरबियरेन्सको बारेमा, म त्यो अलिकति क्लियर बनाइदिन चाहन्छु।
ठिक छ।
मोर्गेज फोरबियरेन्स जुन हामीले 6 महिनासम्म मोर्गेज नतिर्ने, त्यसपछि अर्को 6 महिना पनि एड गर्न सकिने प्रावधानको बारेमा कुरा गऱ्यौँ। यसको मतलब त्यो मोर्गेज नतिर्ने भन्या होइन, यो टेम्पोररीली पज मात्र गरे हो। त्यसले तपाईँले ओ गरेको जुन मोर्गेज प्रिन्सिपल छ, मोर्गेजको अमाउन्ट छ, त्यसलाई घटाउँदैन। र त्यस पछाडि चाहिँ अब पछि पे गर्ने अप्सन्सहरू जहिले पनि सर्भिसरसँग कुरा गर्दा तपाईँले गर्न सक्नुहुन्छ। मोर्गेज फोरबियरेन्समा विभिन्न खालका अप्सन्सहरू छन्, जस्तै जब तपाईँले आफ्नो पेमेन्टलाई, जब तपाईँको इकोनोमिक कन्डिसन राम्रो भएपछि पेमेन्टलाई फेरि रिज्युम गर्नुहुन्छ, त्यस पछाडि अलिक बढी तिर्ने पनि हुनसक्छ। अथवा अब 6 महिनासम्म तपाईँले तिर्नु भएन, 6 महिना पछाडि तपाईँले आफ्नो मोर्गेज पे गर्न सुरु गर्नुभयो, अनि जब तपाईँको चाहिँ 30 वर्षको लोन छ भने 30 वर्ष एन्ड हुँदा त 6 महिनाको त बाँकी रहेको हुन्छ, त्यसलाई एकैचोटि लास्टमा 6 महिनाको लिने पनि चलन छ, जसलाई बलुन पेमेन्ट भनिन्छ। त्यस कारण यसका विभिन्न अप्सन्सहरू हुन सक्छन्। त्यो अप्सन्सहरू चाहिँ तपाईँले आफ्नो सर्भिसर जो हो, जसले लोन सर्भिस गरिरहेछ, जसले स्टेटमेन्ट पठाउँछ तपाईँलाई मोर्गेजको, उनीहरूसँग कल गरेर चाहिँ विभिन्न अप्सन्सहरू चाहिँ सोध्न सक्नुहुन्छ। तर अहिले चाहिँ मोर्गेज फोरबियरेन्स भनेको टेम्पोररी सस्पेन्सन मात्रै हो। तपाईँको पेमेन्ट जुन 180 डेजको छ, त्यसपछि अरू 180 डेज रिक्वेस्ट गर्न पाइन्छ without any questions asked federally backed लोनलाई। र तर यो भनेको चाहिँ यसले तपाईँको पेमेन्ट गर्नुपर्ने लोनको अमाउन्टलाई घटाउँदैन। त्यस कारण यो चाहिँ तपाईँलाई पे गर्नु पर्दैन भने होइन कि अहिले तपाईँलाई गाह्रो छ भने पे नगर्दा हुन्छ, पछि पे गर्दा हुन्छ भने।
एउटा यहाँ प्रश्न फेरि यहाँ आएको छ, धन्यवाद तपाईँलाई। अर्को प्रश्न म यहाँ पढ्न चाहन्छु, प्रेम पौडेलजीले गर्नुभएको छ, 2028 2018को ट्याक्स फाइल गर्दा 18 वर्षभन्दा बढी उमेरका छोराछोरीको संयुक्त रूपमा गरेको, तर 19मा ट्याक्स फाइल गरेको छैन भने यस्तो कन्डिसनमा चाहिँ को मात्र 2019को ट्याक्स फाइल अब गर्दा प्यारेन्ट्सले 18को आधारमा र छोराछोरीले 19को आधारमा सरकारले उपलब्ध गरेको आर्थिक सुविधा पाउँछ कि पाउँदैन? अब यो ट्याक्स सम्बन्धी क्वेसन हो, केशवजीलाई जाला सायद।
धन्यवाद प्रश्नको लागि। अब यसमा चाहिँ यदि तपाईँले अहिले 2019को ट्याक्स फाइल गर्दाखेरि बच्चा बच्चीलाई डिपेन्डेन्ट नराखिकन छुट्टै ट्याक्स फाइल गर्नुभयो भने उहाँहरूले त्यो पैसा रिबेट पाउनुहुन्छ, जुन स्टिमुलस चेक पाउनुहुन्छ, एडल्ट सरह नै पाउनुहुन्छ। तर तपाईँले अहिले 2019को ट्याक्स फाइल गर्नुभएको छैन भने आइआरएसले तपाईँलाई उपलब्ध गर्ने 2018कै दर 18कै हिसाबले गर्ने हो। तर भोलि तपाईँले 19को ट्याक्स फाइल गर्दा त्यसरी फाइल गर्नु भने आइआरएसले त्यसलाई एडजस्ट गर्छ। आइआरएसले यो कुरालाई तपाईँले ट्याक्स 20 पछिसम्म फाइल गर्दा पनि एडजस्ट गर्ने भन्ने कुरा भनिसकेका छ।
भनेपछि 19मा चाहिँ छुट्टा छुट्टै गऱ्यो भने जुन दिन आइआरएसलाई त्यो रेकर्ड हुन्छ, त्यो बेला चाहिँ उसलाई चाहिँ डिपेन्डेन्ट सरह होइन, इन्डिभिजुअल सरह नै दिने चाहिँ प्रावधान छ।
हो, अहिले विशेष गरी न्युयोर्कमा र धेरै ठाउँहरूमा मान्छेले ट्याक्स फाइल गर्न, धेरै ठाउँमा ट्याक्स फाइल गर्नेको भिड पनि छैन, धेरै मान्छेले ट्याक्स फाइल गरेका पनि छैनन्, बिजनेसको त ट्याक्स फाइल गर्ने अवस्थै छैन। हामीले मिडिया न्युजहरूमा पनि हरेक वर्ष ट्याक्सका कति कुरा सुन्थ्यौँ, यो वर्ष हामीले ठ्याक्कै केही पनि कुरा सुनेका छैनौँ, किनभने अहिले समयमा ट्याक्स फाइल गर्ने व्यवस्था अवस्था र प्रबन्ध मिलेको छैन। त्यही भएर त्यसलाई आइआरएसले चाहिँ एडजस्ट गर्छ, त्यसमा आत्तिहाल्नुपर्ने कुरा छैन। तर सक्नुहुन्छ भने 19को अहिले टाइममै फाइल गर्नु हो भने यसैपटक पनि त्यो रिबेट चेक, स्टिमुलस चेक चाहिँ प्राप्त गर्न सकिन्छ।
घनेन्द्र लामिछानेज्यूले सोध्दै हुनुहुन्छ फेरि अर्को प्रश्न यहाँ, साना व्यापारी जसको पेरोल नै छैन, यसको बारेमा अन्यल यथावत नै रहेको महसुस गरेँ, अझ स्पष्ट हुन पाए राम्रो हुन्थ्यो भनेर प्रश्न गर्नुभएको छ। सानो व्यापार छ, अब उहाँले सायद उहाँको अन्डरस्ट्यान्डिङमा होला उहाँले इआइएन नम्बर लिनुभएको छ, तर इआइएन नम्बर लिनुभएको छ, पेरोलमा छैन, आफू मात्रै त्यसमा जागिर गर्दै हुनुहुन्छ एक्लै सेल्फ इम्प्लोइ, त्यस्तो कन्डिसनमा के हुन्छ होला?
म्युटमा हुनुहुन्छ।
के भन्दै हुनुहुन्छ गोपालजीले?
हजुर, होइन, म केशवजीलाई सोधेको यो प्रश्न।
ल।
ए होइन, त्यसमा चाहिँ यो पेरोल नामै यसको paycheck protection program, paycheck protection program, पेचेकमा पेरोलमा काम गर्ने मान्छेहरूको यो कोभिड-19को कारणले गर्दा जुन फेडरल गभर्मेन्टले ल्याएको सोसियल डिस्टेन्सका कायम गरेर काम गर्न नसक्ने र घरमा बस्नुपर्ने अवस्था अथवा त्यो मान्यता पुरा गरेर व्यापार व्यवसाय सञ्चालन गर्दाखेरि आउने यो व्यवसायीलाई र अमेरिकन नागरिकलाई छुट दिनको लागि आएको प्रोग्राम हो भन्ने हामीले बुझ्नुपर्छ। कतिपयको धारणा के छ भने यो अवस्थामा अझ पैसा कमाउने, अझ थप अनइम्प्लोइमेन्ट पनि क्लेम गर्ने अनि बाहिर साइडमा गएर क्यासमा पनि काम गर्ने भन्ने पनि एउटा त्यो मनोविज्ञानले काम गरिराखेको छ। यो चाहिँ अत्यन्त गलत छ। खालि यो टाइममा आएको जति पनि अहिले यो कोभिड-19 का बारेमा आएको कुराहरू छन् त्यो मैले भनिहालेँ। गभर्मेन्टले जुन सोसियल डिस्टेन्सका रुल्स
तर केशवजी, एउटा अब यो चाहिँ प्र्याक्टिकल कुरामा फेरि पनि दोहोऱ्याउन चाहन्छु। उहाँले सोधेको प्रश्न पनि जायज नै छ। मेरो एउटा बिजनेस छ, मैले त तलब लिएको छुइनँ, किन म त ट्याक्स त स्केड्युल सीमा गएर भर्छु सधैँभरि, होइन? मेरो किन सेल्फ पार्टनरसिप छ, मेरो मात्रै बिजनेस हो भने उनीहरूले चाहिँ राहत पाउँछन् कि पाउँदैन?
एसबिए लोन, उहाँले एसबिए लोन पाउनुहुन्छ, एसबिए लोन त पाउनुहुन्छ,
पाउनुहुन्छ। पिपिपीमा जान्छ कि जाँदैन उहाँको? किनभने पिपिपीमा क्लियरली लेखेको छ सेल्फ इम्प्लोइड छ भने पनि पाउँछ भनेको छ, भने त्यो चाहिँ कस्तो होला, कस्तो कुन आधारमा पाउँछ होला?
पिपिपी होइन एसबिए लोन पाउनुहुन्छ। तर त्यसमा चाहिँ पेरोल बन्नु पर्यो, पेरोल चेक हुनु पर्यो होइन। अब पेरोल चेक नभइकन भोलि ब्याङ्कमा तपाईँ आखिर लेन्डर मार्फत उसले ब्याङ्क मार्फत त्यो लोन उपलब्ध गराउने हो। ब्याङ्कको मान्छेले त सोध्छ उसको डकुमेन्ट रिक्वायरमेन्टमा गत वर्षको पेरोल, पेरोलको कस्ट कति, कतिजना इम्प्लोइ, त्यसको मल्टिप्लाई बाई 2.5 टाइम्स गरेर आउने लोन हो त्यो त होइन। त्यो नभए त फेरि ब्याङ्कले नै त्यसलाई चाहिँ सायद मान्दैन होला। तर भइदिए राम्रो, शुभकामना दिउँ, आशा गरौँ त्यो त्यस्तो भइदियोस्। अब आउने नियम अझै चेन्ज हुँदैछ, भइदिए राम्रो। तर अहिलेको यो परिस्थिति होला जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, त्यसको चाहिँ अघि मैले भनिसकेँ, आजै पनि म एउटा चाहिँ ग्रुपमा डिस्कसनमा थिएँ र यही कुराको क्ल्यारिफिकेसन उनीहरूले पनि गर्न सकिँदैन, जसरी हामी पनि कन्फ्युज भइरहेका छौँ, सायद ब्याङ्क पनि कन्फ्युज छन् होला। तर पनि अब प्रावधानमा चाहिँ कानुनमा चाहिँ स्पष्ट त्यहाँ लेखेको छ सेल्फ इम्प्लोइड इन्डिभिजुअलको लागि पनि र इभन इन्डिभिजुअल कन्ट्र्याक्टरहरू 1099मा पैसा कमाउने मान्छेहरूको लागि पनि यो चाहिँ छ भनेको कारणले गर्दा आश गरौँ चाहिँ कुनै क्ल्यारिफिकेसन आउला। र यसको लागि चाहिँ हामी के रिकमेन्ड गर्छौँ भने तपाईँले आजभोलि नै चाहिँ सायद ब्याङ्कलाई पनि यो जानकारी हुन सक्दैन होला, एक हप्ताभित्रमा तपाईँले ब्याङ्कलाई चाहिँ सोध्नुभयो भने सायद ब्याङ्कबाट कुनै गाइडलाइन्स आउला, त्यसबाट चाहिँ हेर्नु होला भनेर चाहिँ। अरू सबैको एकचोटि टिकाजी तपाईँलाई अब एकछिन म चाहिँ यहाँ फेरि ल्याएँ, केही छुटेको कुरा थियो कि तपाईँले के गर्नु थियो कि? एक मिनटको टाइम तपाईँलाई।
अघि एउटा प्रश्न आएको थियो, इन्कम लिमिट कति हो यो चाहिँ के अरे व्यक्तिगत अथवा चाहिँ म्यारिड फाइलिङ जोइन्टलीको लागि भन्ने अघि इन्कम लिमिट आएको थियो, त्यो फेरि क्लियरिफाई गर्न चाहन्छु। न्यूनतम लिमिट छैन, म्याक्सिमम चाहिँ 75,000 फर सिङ्गल र 150,000 for married filing jointly। त्यो चाहिँ फुल पेमेन्ट 1,200 पर पर्सन र को लागि त्यो फुल पेमेन्टको लागि त्यो लिमिट छ र त्योभन्दा माथि गयो भने चाहिँ फेज आउट हुन्छ, बिस्तारै थोरै थोरै पाइँदै गइन्छ। र अर्को यो अहिले भर्खरै यो स्मल बिजनेसको लोनहरूको बारेमा कुरा गर्नुभयो, यो चाहिँ प्रत्येक दिन चाहिँ ब्याङ्कको वेबसाइट र एसबिआईको वेबसाइटमा गएर चेक गर्नु होला, किनभने यसको चाहिँ क्याप छ, फर्स्ट कम फर्स्ट सर्भ छ। त्यही भएर चाहिँ यो एमाउन्ट यो जति दिने हो सरकारले राहत दिने हो त्यो चाहिँ सरकारको चाहिँ आफ्नो ढुकुटी सकेपछि फर्दर उपलब्ध हुँदैन भन्ने कुरा छ। त्यही भएर चाहिँ ढिलो नगर्नु होला जस्तो आफूले। र अर्को कुरा चाहिँ ब्याङ्कमा डाइरेक्टली फोन गर्दा अहिले ब्याङ्कबाट मलाई पनि के एउटा इन्फर्मेसन आएको थियो भन्दाखेरि चाहिँ उहाँहरूलाई डाइरेक्टली पर्सनली सम्पर्क गर्नेको चाहिँ अहिले धेरै नै त्यो चाहिँ चाप भएको कारणले गर्दाखेरि यो पुरा एप्लिकेसन प्रोसेस धेरै जसो ब्याङ्कहरूले अनलाइन राख्नेवाला छन्। जस्तो ब्याङ्क अफ अमेरिकाले यो अनलाइन राख्छ, उनीहरूको मान्छे कसैलाई कन्ट्याक्टै गर्नु पर्दैन, कन्ट्याक्टलेस बनाउने भन्ने उनीहरूको कुरा छ। त्यो हिसाबले चाहिँ धेरै कुरा सहज बनाइदिएको छ। आफ्नो ब्याङ्क जुन ब्याङ्कमा ब्याङ्किङ गर्नुहुन्छ त्यो ब्याङ्कमा गएर त्यही ब्याङ्कको वेबसाइटबाट पनि गर्न सकिन्छ। तर कुनै आफ्नो ब्याङ्कै छैन भने अथवा चाहिँ आफूले गर्ने ब्याङ्कको सट्टा अर्को ब्याङ्कबाट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। तर मोस्टली यो चाहिँ पर्सनल लेभलमा भन्दा पनि अनलाइन एभाइलेबल हुन्छ, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। Thank you.
धन्यवाद। ब्याङ्कको कुरामा चाहिँ तपाईँको इमेल पनि चेक गर्नु होला, सबैजनाको स्प्याममा पनि गएर चेक गर्नु होला। सबै ब्याङ्कले अहिले इमेल पठाइरहेका छन् आजदेखि चाहिँ यसको बारेमा उहाँहरूले चाहिँ त्यो एट्याचमेन्ट राखेर पठाएको मैले पनि इमेल देखाएको थिएँ। अब अर्को पनि एउटा प्रश्न आयो फेरि, देवीमाया बस्नेतज्यूले सोध्दै हुनुहुन्छ, चाहिँ उहाँको चाहिँ कुनै एकजना चाहिँ 65 वर्षको वुमन चाहिँ महिला हुनुहुन्छ, उहाँको टिपिएस भएको 4 वर्षको लागि चाहिँ टिपिएसमा हुनुहुन्छ भने त्यस्तो सोसल सेक्युरिटी पनि छ भने उहाँले चाहिँ बेनिफिट पाउनुहुन्छ कि पाउनुहुन्न होला?
यो चाहिँ सायद प्रश्न आयो होला उसको लागि, के भन्छ त्यो स्टिमुलस चेक हुन्छ नि, त्यो 1200को चेक पाउनु उहाँले पनि पाउनुहुन्छ कि पाउनुहुन्न होला? यो कसले?
अब त्यसमा यसो छ, त्यसमा you must be resident alien भन्छ यो पाउनुको लागि। अब त्यसलाई रेसिडेन्ट एलियन भनेर जुन you must be त्यो एउटा क्राइटेरिया बनाएको छ कसले पाउने यो चेक भनेर, त्यसमा 1 2 3 नम्बर, तेस्रो नम्बरमा छ you must be a resident alien भनेको छ। अब उहाँको स्ट्याटस रेसिडेन्ट एलियन हो कि होइन, यदि रेसिडेन्ट एलियन हो भने उहाँले पाउनुहुन्छ, यदि होइन भने उहाँले पाउनुहुन्न।
टिपिएसलाई कसरी डिफाइन गरेको छ होला त्यसमा?
यो
त्यो चाहिँ अब लयरको कुरा होला जस्तो लाग्छ मलाई, लयरसँग।
हजुर, टिकाजीले के भन्दै हुनुहुन्छ कि?
हजुर, केशवजीले भन्नुभएको कुरा ठिक हो। कस्तो भने यो प्रश्नमा दुईटा कुरा जोडिएको छ, जस्तो एउटा लिगल एस्पेक्ट छ र अर्को चाहिँ यो राहतको एस्पेक्ट छ। अब लिगल एस्पेक्टको बारेमा हामी अहिले बोल्न सक्ने स्थितिमा छैनौँ, किन हामी लिगल एक्सपर्ट होइनौँ। तर अनि यो गभर्मेन्टको इन्फोर्समेन्ट पनि अब प्रत्येक एडमिनिस्ट्रेसन अनुसार बेग्ला बेग्लै तरिकाको इन्फोर्समेन्ट छ। त्यही भएर चाहिँ लिगल एस्पेक्टको लागि चाहिँ कानुनी सल्लाह नै लिनुपर्छ। र तर अब केशवजीले भने जस्तै टिपिएस वालालाई सायद, तर फेरि उहाँहरूले आफैले लिगल ओपिनियन पनि लिनु होला, तर उहाँहरूलाई चाहिँ नन रेसिडेन्ट, रेसिडेन्ट एलियन मानिन सक्ने आधार नहुन सक्छ। त्यो हिसाबले चाहिँ उहाँ एलिजिबल नहुने हो कि भन्ने मेरो चाहिँ त्यो धारणा छ।
अब यसमा चाहिँ के हो भने मेरो टु the point, यो हामीले एप्लाई गर्ने रिबेट यो स्टिमुलस चेक होइन, आइआरएसले पठाउने चेक हो। पठाएछ भने राम्रै भयो, खुसी भएर लियौँ। अब पठाइन्छ भने त्यसलाई फर्दर स्टडी गर्नु पर्ला त्यसलाई।
भनेपछि यसको लागि उहाँहरू यदि एलिजिबल हुनुहुन्छ भने आफै आइ नै हाल्छ, चेक आएन भने बुझ्नु पऱ्यो कि एलिजिबल हुनुहुन्न भन्ने कुरा।
आउँछ स्योर।
भनेपछि यसको लागि त्यति हामीलाई टेन्सन परेन।
मदनजी, यसमा के छ भने नि, यसमा त्यो उनीहरूको केयर एक्टको वेबसाइटमा के भनेको छ भने लफुली प्रेजेन्ट भनेको छ कि।
हजुर
लफुली प्रेजेन्टमा एक ठाउँमा टिपिएस पनि कभर गरेको छ उनीहरूले।
हजुर,
टिपिएसमा चाहिँ जसलाई चाहिँ वर्क पर्मिट ग्रान्टेड छ उनीहरू चाहिँ यसमा लफुली पर्मिटेडमा आउँछन् र उनीहरू चाहिँ क्वालिफाई गर्छन् भनेको छ। त धेरै इम्फेसाइज गरेको छैन। र अघि हाम्रो टिकाजीले भने जस्तै यो लिगल म्याटर हो, lawyer will be better to answer यस्तो क्वेसन नि हामीभन्दा पनि।
तर वेबसाइटमै उनीहरूले चाहिँ डिफाइन गरेर टिपिएस पनि एलिजिबल हुनु भनेको छ
अझै टिपिएसको भनेको छ त्यहाँ उनीहरूले मेन्सन गरेको छ।
त्यसैमा अर्को प्रश्न त्यो पनि आउला, हाम्रो चाहिँ एसआइलीहरू चाहिँ जसले चाहिँ एसएलएम लिएर बस्नु भएको छ। अब जेनरली स्पिकिङ एसएलएम लिएर बसेकोहरूलाई चाहिँ ग्रिन कार्ड सर नै ट्रिट गरेर हुन्छ भने त्यो कन्डिसनमा चाहिँ होला कि के भन्नुहुन्छ, के छ होला हाम्रो यो प्यानलको राय त्यसमा?
त्यो म्याटर अफ इन्टरप्रिटेसन हो। अब इन्टरप्रेट गर्दा त्यसलाई लिगल रेजिडेन्ट भनेर इन्टरप्रेट गर्ने हो भनेदेखि त्यो क्वालिफाई। अब चाहिँ ललाई
वेबसाइटमा केही त्यसलाई डिफाइन गरेको छ कि छैन? टिपिएसलाई भनेको छ, त्यसमा एसएलईको बारेमा।
टिपिएस चाहिँ मैले देखेँ खोज्या हो, अर्को त मैले नहेरी आएको हुँ। अनि अब यहाँ त्यो म्याटर अफ इन्टरप्रिटेसन हो।
हस्, धन्यवाद।
मेरो विचारमा यो चाहिँ नि वास्तवमा इन्टरप्रिटेसनको म्याटर पनि हो र यो अब हामीले एप्लाई गरेर अनि चेक लिने कुरा होइन। अघि केशवजीले भनेको जस्तो अब आइआरएसले पठाइदियो भने पठाइदियो, होइन भनेदेखि चाहिँ नि त्यसमा हुँदैन होला, त्यो त्यसरी हेर्नुपर्ने हुन्छ। अनि अघि हाम्रो टिकाजीले भनेको कुरामा चाहिँ नि अब यो एप्लिकेसनको लागि ब्याङ्कमा भिड बढ्छ, अवश्यै बढ्छ। अब चाहिँ नि उनीहरूले पुरा अनलाइन नै गर्छ होला यो चाहिँ नि। अनि हामीसँग टोटल के अरे त्यो पट चाहिँ नि झन्डै झन्डै 350 बिलियनको पट हो, त्यो चाहिँ नि छिट्टै सकिन सक्छ। त्यसकारण हाम्रो साना व्यवसायहरूले छिटोभन्दा छिटो एप्लिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिलेको समय भनेको सबभन्दा उपयुक्त काम के हो भने हामीले पनि यो डकुमेन्ट तयार गरेर पठाउने बेलामा लिङ्क पठाउँछौँ होला। यहाँहरूले आफैले पनि एसबिएको वेबसाइटमा गएर त्यो पिपिपी लोनको लागि चाहिँ नि भर्नुपर्ने निवेदनको त्यहाँ लिङ्क तपाईँले भेट्नुहुन्छ। त्यो लिङ्कमा गएर त्यो निवेदनको लागि चाहिँ सबै चाहिने विवरणहरू, भर्नुपर्ने विवरणहरू, चाहिने कागजपत्रहरू सबै टक्क गरेर अहिले चाहिँ तयार भएर बस्ने। जब ब्याङ्कले चाहिँ नि खोल्छ, ब्याङ्कले चाहिँ नि मतलब अनलाइन चाहिँ नि खोल्छ अथवा ब्याङ्कमा तपाईँ आफै गएर सबै इन्फर्मेसन सहित गएर ल मेरो चाहिँ यो निवेदन भनेर गर्नुभयो भनेदेखि चाहिँ नि त्यो सजिलोसँग होला। नत्र के भने एउटा दुईवटा कुरा छुट्यो र चाहिँ नि एप्लिकेसन गयो भने त्यो तपाईँको एप्लिकेसन फेरि फर्केर आएर अनि त्यसपछि चाहिँ नि फेरि क्युमा बस्नु पर्दाखेरि त्यो लामो समय जान सक्छ। त्यस कारणले त्यो निवेदनको लागि एकदम जति सक्यो राम्रोसँग चाहिँ नि वर्कआउट गर्ने चाहिँ नि समय हो यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। अब हामी करिब करिब अन्ततिर आइसकेका छौँ, 9:15 भइसक्यो, 1.75 घन्टा भयो हाम्रो प्रोग्राम, अलि लामो नै चल्यो, तर सान्दर्भिक कुराहरूमा हामी डिस्कसन गऱ्यौँ। अब यो त सबै फाइनेन्सियल कुराहरू भयो। अब सबभन्दा जटिल भनेको त हाम्रो स्वास्थ्य नै हो। अहिले अब हामीले एकदमै ध्यान दिनुपर्नेछ। म सबैलाई अनुरोध गर्न चाहन्छु घरमै बसौँ। यो गभर्मेन्टले स्टिमुलस प्याकेज ल्याएकै घरमा बसाउनको लागि हो। सबैजना घरमा बसेर पनि चाहिँ व्यवहार चलोस्, बिजनेस बन्द गरेर पनि व्यवहार चलोस् भनेर गरेको हो। र यो कुरालाई चाहिँ फेरि हामीले यो पैसा पनि हामीहरूको गभर्मेन्टको खर्च पनि गराइदियौँ, हामी त्यो पनि गरेर अनि फेरि बाटोमा निस्केर हेलचेक्राइ गऱ्यौँ भने राम्रो हुँदैन। घरमै बसौँ, छरछिमेकमा पनि नजाउँ, दाजुभाइ दिदीबहिनीका घरमा पनि नजाउँ, आफ्ना छोराछोरीहरूलाई पनि गेट टुगेदर गराएर फेरि रमाइलो गर्ने वातावरण नबनाउँ। यो सिरियस कुरा हो। यो रोग लागिसकेपछि एकदमै गाह्रो छ। अब डेथ रेट अहिले हेर्दाखेरि तपाईँको 9 to 10%को आसपासमा चाहिँ युरोपमा देखिरहेको छ। अमेरिकामा पनि कुन हिसाबको डेथ रेट हुन्छ थाहा छैन, किनभने अहिले त बल्ल हामीहरूको केस मात्रै बढाएको छ, एक्ज्याक्ट कति मान्छे मर्छन् भन्ने कुरा हामीलाई थाहा छैन। अब म धेरै डाक्टर साथीहरूसँग कुरा गरिरहेको छु, त्यसबाट के जानकारी भएको छ भने यहाँ पनि स्थिति त्यति राम्रो छैन र जुन बढ्ने क्रम छ त्यो रोकिया छैन, अझै 2-3 हप्तासम्म यो अझै बढेर जान्छ। यसमा एकदमै होसियारी हुनुपर्छ। र जति चाहिँ अब बिरामी हुनुभयो, बिरामी भएकोलाई एकदम कष्ट दिन्छ यसले, एकदमै जिउ दुख्ने, गाह्रो हुने, सासै फेर्न गाह्रो हुने, मरुला नै जस्तो हुने स्थितिमा पुऱ्याएर फर्केका छन् मान्छेहरू। त्यसले गर्दाखेरि चाहिँ प्लिज यसको उपाय भनेकै आइसोलेसन हो, छुट्टिएर बस्नु पर्यो। त्यो चाहिँ गर्नुपर्ने एकदमै जरुरी छ। म आफै पनि अहिले आइसोलेसनमा बसिरहेको छु, किनभने मेरो आफ्नो इम्प्लोइ एकजनालाई चाहिँ रोग लाग्यो, लगेर हस्पिटलाइज हुनु पर्यो, त्यो भएको मैले टेस्ट गरेँ र चाहिँ छुट्टिएर बसिरहेको छु यहाँ परिवारबाट। तर पनि अब अहिलेसम्म रिजल्ट पनि पाएको छुइनँ मैले, तर अहिलेसम्म मेरो स्वास्थ्य चाहिँ ठिकै छ। अब यही क्रममा गोपाल दाइले के भन्न खोज्दै हुनुहुन्छ?
यहाँ एउटा क्वेसन देखेँ, मुक्त पौडेलजीले चाहिँ नि क्वेसन गर्नुभएको छ, if business starts from January 2020, those businesses are eligible for PPP or not भनेर सोध्नु भएको रहेछ। पाइन्छ। यो चाहिँ नि यसले पिपिपीले हेर्ने भनेको फेब्रुअरीको 15 भन्दा अगाडिको बिजनेसको लेभल चाहिँ नि हेर्ने हो, त्यसको आधारमा गर्ने हो, पाइन्छ होला। अब त्यो चाहिँ
पाउँछ, डेफिनेटली पाउँछ।
पेरोल चाहिँ नि अब त्यहाँ इस्टिमेट गर्नुपर्ने होला, तर पाउनु चाहिँ पाउँछ।
फेब्रुअरी 15 भन्दा अगाडि इस्टाब्लिस भएका कुनै पनि बिजनेस हुन्छ। र यसमा अर्को के पनि प्रोटेक्सन छ भने चाहिँ इन्ट्रेस्टिङली धेरै जसो बिजनेसमा लोन लिँदाखेरि एसबिए लोनमा बिजनेसको प्रफिट हेर्ने गरिन्छ, बिजनेसले कति नाफा गर्यो त्यो नाफाका आधारमा लोन दिने गरिन्छ। तर यो चाहिँ पर्टिकुलर यो लोन चाहिँ नाफाका आधारमा हुने होइन, यो चाहिँ पेरोलको आधारमा मात्रै हो।
होइन।
पेरोल तपाईँले रन गर्नुभएको छ भने बिजनेस लसमा गए पनि तपाईँले लोन पाउनुहुन्छ, त्यो चाहिँ एकदम राम्रो पक्ष छ। अरू केही क्लारिफिकेसन कहीँ गर्नु हाम्रो प्यानलको साथीहरूलाई?
त्यही हो मुख्य रूपमा। अब अहिले तपाईँले ब्याङ्कलाई कल गरे पनि, तपाईँले कुनै पनि बेनिफिट लिनको लागि कल गर्दाखेरि वेटिङ लिस्ट एकदमै लामो छ, किनभने सबैले त्यही ट्राई गरिरहेछन्। त्यसकारण सबभन्दा राम्रो जे काम गर्दै हुनुहुन्छ त्यसको सम्बन्धित वेबसाइटमा गएर त्यहाँ तपाईँले अनलाइन नै भर्नुपर्ने फर्महरूलाई अनलाइन नै भर्नुहोला, किनभने कस्टमर सर्भिसमा एकदमै लामो क्यु छ। तपाईँले आफैले गर्न सक्ने कामहरू आफै गर्नुहोला र कस्टमर सर्भिससँगै कुरा गर्नुपर्ने अवस्था आयो भने पनि पहिल्यै चाहिने प्रि रिक्विजिटहरू, प्रि रिक्वायरमेन्टहरू के के छन् तिनीहरूको वेबसाइटमा गएर रेडी बनाएर तपाईँले कल गर्नुभयो, 30 मिनट 60 मिनट वेट लिस्टमा बसेर तपाईँको पालो आयो अनि तपाईँसँग रिक्वायर्ड इन्फर्मेसन छैन र फेरि गर्नु पऱ्यो भने गाह्रो हुन्छ। त्यस कारण be prepare, look out for the information र वेबसाइट अनलाइन चाहिँ बढी मात्रामा एप्लिकेसन्सहरू गर्ने कामहरू गर्नुहोला, किनभने अहिले कस्टमर सर्भिस चाहिँ एकदमै एकदमै क्युमा छ हरेक ब्याङ्कहरूको हरेक।
हजुर, धन्यवाद। अब यो कुरा भन्दाखेरि एउटा पनि थप्नु मन लाग्यो, हामी यो जति छ इन्फर्मेसनहरू सबै नेपालीमा ट्रान्सलेट गर्दैछौँ। नेपालीमा अलिक बुझ्ने भाषामा ट्रान्सलेट गरेर हाम्रो एनएससिसीको वेबसाइटमा पनि मिलेसम्म हामी राख्छौँ, कति छिटो गर्न सकिन्छ। इमेलबाट पनि हामीहरू एनएससिसीको मेम्बरहरूलाई हामी पठाउन सक्छौँ र फेसबुकहरू मार्फतबाट पनि हामीहरू पोस्ट गरौँला र त्यो पनि हेर्नुहोला। अनि त्यो गर्न चाहिँ हामीलाई अरू 1-2 दिन टाइम लाग्ला, तर त्यो पनि आउँदैछ। र यति भन्दै म आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँ सबैलाई चाहिँ हाम्रो एनएससिसीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो प्यानलहरू पनि आइदिएर यहाँ चाहिँ यसरी मेहनत गरेर रिसर्च गरेर चाहिँ जुन तरिकाले प्रेजेन्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्कार।
ए शुभरात्रि।
धन्यवाद, नमस्कार।
हस्, त अब म डिस्कनेक्ट गर्न चाहन्छु।